अधिवक्ता सर्वज्ञराज नायकजी हाम्रो साथ हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
बिहान मात्रै हर्क साम्पाङको स्ट्याटस हेर्नुभयो होला, धादिङ पोखरा सुर्खेत जाँदैछु, अब पश्चिम जाँदैछु भनेछन्। पूर्व त उनले एक पक्षीय रूपमा होइन आफूमय हर्कमय बनाएका छन्, श्रम संस्कृतिमय बनाएका छन्, पश्चिम उनी जाँदैछन्। यो तपाईँले भन्नुभयो पुराना पार्टीहरू मिलेर अलायन्स गर्यो भने कहीँ धक्का लाग्छ भन्नुभयो, प्रत्यक्षमा धक्का लागे पनि समानुपातिकमा आउने भनेको रासोपा र माटो नै जस्तो देखिन्छ कि अहिले तपाईँले हेर्दाखेरि। अब माटोलाई रोक्नको लागि चाहिँ यिनीहरूले के गर्लान् सर?
अब यस्तो, माटोलाई पुराना पार्टीहरूले माटोलाई रोक्दैन, होइन, नयाँले रोक्न खोज्ला होइन, पुरानो पार्टीहरूले माटोलाई सपोर्ट गर्छ।
पुराना पार्टी होइन, यो नयाँ अलायन्सले,
किन गर्छ भने जसरी योभन्दा अगाडि रासोपालाई एमाले भित्रबाट सपोर्ट गरेकै हो है, तपाईँले यो नोट गर्नुहोस् होइन,
एमाले हो र काङ्ग्रेसले त भोटै हाल्दै होइन,
एमाले सपोर्ट गरेको हो होइन, काङ्ग्रेसकाहरूले भोट हालेकै हो।
काङ्ग्रेसले भोट हाल्दै
किन हालेको हो भने तपाईँलाई के 21 जना सभासदहरूमा त्यो सांसदहरूमा काङ्ग्रेसका 14 जना ब्याकग्राउन्डका छ नि, नेवी सङ्घको या भयो काङ्ग्रेसको ब्याकग्राउन्डका 14 जना छन् है।
सांसद,
त्यति बेला
ए नेवी सङ्घ र काङ्ग्रेस ब्याकग्राउन्डको 14 को को जस्तो इक्जाम्पल दिनु
ब्याकग्राउन्डका 14 जना छन् त्यसमा। अब त्यो जस्तै एकछिनलाई तोसीमा कार्कीको कुरा गरौँ होइन, नेवी सङ्घ ब्याकग्राउन्डको हो नि त, अनि स्वर्णिम वाग्ले कुरा गरौँ होइन, यसो हेर्दै जान्थ्यो त्यहाँ हेर्नु चाहिँ
म पनि काङ्ग्रेस ब्याकग्राउन्डको हो। ए उनी त काङ्ग्रेस छोडेरै पछि गएका हुन् नि उपचुनावमा।
What ever Congress background हो नि होइन। अब यो अनि त्यसपछि रवि लामिछाने होस् या स्वर्णिम वाग्ले जित्दाखेरि छ नि एमालेको मोर देन 75% मत हो त्यो रवि लामिछाने जित्दाखेरि होइन, काङ्ग्रेसको 50% मत हो त्यो उनीहरूले पाएको मत हो। त्यसपछि न्युट्रल मास हुन्छ नि, न्युट्रल मासको मत हो क्या, त्यसले गर्दा उहाँहरू जित्न सफल भएको हो रवि लामिछानेको या स्वर्णिम वाग्लेको कुरा गर्दा होइन। त्यस्तै अहिले त्यो धेरै कुरा आएको छ, त्यसबाहेक धेरै कुरा आएको छ, ओलीले धेरै कुरा भनेको छ, रवि लामिछानेलाई सहयोग गरेको, विगतदेखि सहयोग गरेको भन्ने कुरा होइन, त्यो त प्रकाशमा आइसकेको छ नि होइन। अनि इभन यो अहिले जुन तपाईँको सहकारीको मुद्दामा सुरुमा त यो आयोगै बन्नु हुँदैन भन्ने कुरा त ओलीले रविले भन्दा ओलीले बढी चाहिँ अडान राखेको थियो, त्यो मान्नुहुन्छ नि, बचाउनु खोजेको थियो नि होइन।
गरे हो। हो हो त।
अब पछि जबरजस्ती बनिसकेपछि पछि चेन्ज भएको, सिचुएसन चेन्ज भएकोमा अर्को कुरो हो होइन। त्यस्तै अहिले माटोको सवाल र राष्ट्रसभाको सवालको कुरा गर्दा पुराना दलहरूले चाहिँ माटोलाई सपोर्ट गर्ने देखिन्छ हो।
तर नयाँले त गर्दैनन्।
त्यो नयाँहरू किनभने नयाँ नयाँ बीज फुट ल्याउनु त पुरानो एउटा नयाँ नयाँ बीज चाहिँ नै एकजनालाई त सपोर्ट गर्नुपर्ने अवस्था त आउँछ नि हो। त्यही भएर यो अहिले माटो शक्तिशाली हुनुको कारण पनि, माटो शक्तिशाली हुँदै जानुको कारण पनि के हो भन्दा एउटा कारण के हो, राजनीति भन्छ नि होइन। पुरानोले कसलाई सपोर्ट, अब जस्तै पुराना मान्छेहरू काङ्ग्रेस पनि मन पर्दैन, अब रासोपा पनि मन पर्दैन भने कहाँ जाने त भन्दाखेरि त माटोमा जाने होइन। त्यो विकल्प हुन्छ नि, मान्छेले विकल्प पनि बनाउँछ, खोज्छ पनि, अनि जान्छ पनि, त्यसरी पनि छ नि।
नयाँ होइन, तर उनीहरूको अभिलाषामा जस्तो जुन अभिष्ट छ गगन या बालेनलाई प्रधानमन्त्री बनाउने, त्यो अभिष्टमा धक्का यदि साँच्चै धक्का दिने देखियो हर्क साम्पाङले भने त हर्क साम्पाङ असुरक्षित हुँदैनन्?
होइन, यस्तो हुन्छ, असुरक्षित भन्दा पनि उनीहरूको अभिष्टलाई पुरा नहुने माध्यम चाहिँ नि हर्क साम्पाङ बन्छ क्या, स्पेसल रासोपाको लागि छ नि।
त्यो त क्लियर देखियो अहिले
हुन त बोल्न त बोलेकै छन् भन्ने छन् होइन, अब त्यो सत्य हो कि होइन त्यो अब फेसबुकमा मात्र आएको होला होइन। कुनै पनि हालतमा चाहिँ नि बालेन र फलानलाई चाहिँ नि प्रधानमन्त्री बन्न दिन्न भन्ने,
होइन, चुनावमै हराउँछु भनेर भनेको थिए, त्यो त हर्क साम्पाङले नै।
चुनावमा अझ त जमानत समेत जफ्त गर्छु भन्ने स्ट्याटस लेखे भन्ने कुरा छ।
तर हर्क साम्पाङले फेरि उम्मेदवारी सुनसरी एकबाटै घोषणा गरे, अब बालेन गएर सुनसरीमा चुनाव त लड्दैनन्।
लड्दैन। त्यहाँबाट तपाईँको यो नेकपाको तर्फबाट हो कि जस्तो लाग्यो, के राई भन्छ नि हाम्रो
सुदन किराँती
सुदन किराँती होइन, सुदन किराँती चाहिँ नि उम्मेदवार बन्ने भएछ भन्ने कुरा फेरि त्यहाँबाट
प्रलोपा, नेकपा पनि होइन, प्रलोपा,
प्रलोपा हो होइन, प्रलोपा पहिले नेकपा त्यसबाट गएको क्यारे होइन, त्यसमा
पूर्व माओवादी।
माधव मुखारबाट गएको जस्तो लाग्छ होइन।
हर्क साम्पाङको चाहिँ भविष्य कस्तो देख्नुहुन्छ सर तपाईँ?
यस्तो छ, हर्क साम्पाङको जुन व्यवहारिक कार्यशैली धेरैले मानेको पाएको छ है मैले। जस्तै अहिले तपाईँ सुदूरपश्चिमको कुरा गर्दा सुदूरपश्चिमका, मैले अस्ति पनि भने जस्तो लाग्छ होइन, सुदूरपश्चिमका धेरै जसो मानिसहरू वैदेशिक रोजगारको लागि इन्डिया जान्छन् होइन।
अहिले त विदेश नै जान्छन् धेरै।
होइन, बढी नै इन्डिया जाने बढी हुन्छ सुदूरपश्चिममा होइन। तिनीहरूको छिमेकी जस्तै हो क्या भएर इन्डिया बढी जान्छ। पहिला युवादेखि त्यो बुढोपाकाहरू पनि बढी जान्छन् क्या।
काठमाडौँभन्दा इन्डिया नजिक पर्छ।
अहिले पो युवाहरू बढी कमाउनुको लागि अब युरोपतिर या अरू अन्य देशमा गयो होइन, तर धेरै जसोको परम्परादेखि चल्दै आएको, युगदेखि चल्दै आएको इन्डिया हो होइन। अब हर्क साम्पाङले सबभन्दा पहिला के अरे यो वैदेशिक आफै पनि वैदेशिक रोजगारमा गएर आइसकेको भएर होइन, यो वैदेशिक रोजगारीमा जानेहरूको समस्या मर्म बुझेका छन्
हर्क साम्पाङले।
हर्क साम्पाङले हो। आफै पनि त्यो मजदुर गरेर आएको भएर एक प्रकारले होइन। हुन त अब स्वयं रवि लामिछाने विदेशमा बसिरहेको, तर विदेश बसेर मजदुर गरेर आएको त होइन होइन। अब विशेष त विदेशमा मजदुर गर्नेको समस्या या भावना या वेदना सबै बुझ्ने कारणले गर्दा उनले बोलेका कुराहरूले चाहिँ नि ती चाहिँ नि वैदेशिक भनौँ न भारतमा काम गरेर आएकाहरूको भावनालाई चाहिँ धेरै छोएको छ भन्ने मैले बुझेको छु है। धेरै प्रभाव परेको छ त्यहाँको
ए भनेपछि सुदूरपश्चिममा पनि हर्कको प्रभाव परेको छ।
परेको छ भन्ने मैले बुझेको छु होइन। एकजना सुदूरपश्चिमको एकजना जो विदेशबाट आएको छ उहाँले एउटा स्ट्याटस पनि लेखेको छ क्यारे, पहिला हर्क साम्पाङलाई म मान्दैन थिएँ होइन, जब मैले उहाँको यो सुनेँ भाषणमा यो कुरा सुनेँ नि होइन, त्यो जुन भारतमा विशेष त भारतमा रोजगारमा गएकाहरूको भावना बुझेको उहाँको भाषण सुने, तब मलाई चाहिँ नि उहाँप्रति छ नि मैले खोजेको नेता उहीँ हो जस्तो लाग्छ भनेर लेखेको छ भन्ने होइन, मैले पढेको पनि जस्तो लाग्छ मैले होइन।
ए मैले खोजेको नेता चाहिँ हर्क साम्पाङ नै हो।
मैले नेता खोजेको, नेपालको लागि खोजेको नेता भनेको हर्क साम्पाङ नै हो होइन। अहिलेसम्म कुनै नेताप्रति मेरो विश्वास थिएन होइन, जब त्यो भाषण सुनेपछि चाहिँ नि मैले खोजेको नेता यही हो भनेर मैले मानेको छु भन्ने स्टाइलले लेखेको पनि छ, मैले पढेको छु जस्तो लाग्छ होइन। त्यही भएर प्रभाव बढ्दै गएको छ। अब यो प्रभाव मात्र होइन अघि भने नि त्यसलाई
त्यही त, यो प्रभावमा हर्क साम्पाङ चाहिँ विदेशीको इन्फ्लुएन्सबाट अगाडि बढेको अहिले क्लियरली देखिँदैनन् उनी होइन।
देखिँदैन छैन।
अस्ति भेनेजुएलाको पनि उसमा समर्थनमा, समर्थन नभनौँ, अमेरिकाको विरोधमा उनी प्ले कार्ड लिएर बसे। उनले बिआरआईको पनि विरोध गरेका छन्। एमसिसीका मतियार भनेर त कन्टिन्युसली उनी लेखेको लेखै गर्छन् होइन। अब चुच्चे नक्साको सन्दर्भमा पनि उनले आन्दोलन गरेका केही क्लिपहरू हालेका छन् होइन। भनेपछि उनीमा अहिले विदेशीको आशीर्वाद छैन भन्ने कुरा क्लियर छ, तर इन्फ्लुएन्स उनको बढ्दैछ भने पछाडि अब उनलाई दबाउनु त प्रयास गर्ला नि।
छ छ स्वाभाविक यस्तो यस्तो छ, यस्तो के तपाईँको स्वाभाविक रूपमा शक्तिमा आइसकेपछि विभिन्न प्रकारले आज नभए भने भोलि तुरुन्तै त्यो कनेक्सन हो। जस्तै तपाईँलाई एउटा उदाहरण दिन्छु। अस्ति बालेनले पार्टी यो रास्वपासँग एकीकरण गर्नुभन्दा पूर्व होइन बाबुराम भट्टराईसँग भेटे भन्ने कुरा छ, सल्लाह लिए भन्ने कुरा छ होइन। अब त्यहाँ दुईवटा मत छ, एउटा बाबुराम भट्टराई गएर चाहिँ नि भेटेर टाइम लिएर 5 घन्टा पर्खेर भेटेर सल्लाह दिएको भन्ने पनि छ, कतिको चाहिँ बाबुराम भट्टराईले बोलाएर सल्लाह लिएको भन्ने पनि छ होइन। पछिल्लो क्रममा जेनजी आन्दोलनपछि बाबुराम भट्टराईको पनि मुभमेन्टहरू तपाईँले बढेकै देख्नुहुन्छ है। अब त्यो भनेको के हो भन्दाखेरि सम्भवतः बालेन शाहले के बुझे, एउटा बुझे भने मैले भारतको पनि समर्थन लिनुपर्छ होइन मेरो गतिविधिमा हो, मेरो भारतको पनि मलाई समर्थन चाहिन्छ भनेर देखाउनुको लागि बाबुराम भट्टराईसँग सल्लाह लिएको छ नि, त्यो सिनारी त्यो हो है। फेरि तपाईँलाई किन यो गर्न आवश्यक देख्यो भने जब जेनजी आन्दोलनपछि प्रधानमन्त्रीको कुरा आयो सबभन्दा अगाडि चाहिँ बालेनको चाहिँ नाम थियो, तपाईँलाई थाहा छ होइन। बालेनको नाम हुँदा हुँदा नि त्यो नाम आउने क्रममा नै भारतीय मिडियाले के गर्न थालेको थियो भने बालेनको विरोधमा
सुशीला कार्कीको नाम आइसकेको थियो।
पक्नु, त्योभन्दा अगाडि बालेनको नाम आएको थियो, त्योभन्दा अगाडि है फेरि। अनि आउने क्रममा नि बालेनलाई अझ त त्यो आन्दोलन सुरु गर्दाखेरि नै चाहिँ नि बालेनको नाम आइसकेको थियो होइन, बालेनको विगतको विषय सबै कुरा आइरहेको थियो। अनि के भन्दाखेरि बालेन चाहिँ नि भारत विरोधी हो भन्ने पनि प्रचार सुरु भएको थियो त्यहाँनिर हो।
ए बालेन भारत विरोधी हो भनेर
अनि अमेरिकन या युरोपियन एजेन्ट हो भन्ने पनि प्रचार सुरु भइसकेको थियो इन्डियामा नै है।
हो र?
त्यसपछि लगतै के भयो भन्दाखेरि सुशीला कार्कीको नाम आउने बित्तिकै सुशीला कार्कीले पनि चलाखी के गरिदियो भने एउटा इन्टरभ्यूमा तपाईँले हेर्नुभएको होला होइन, अब म चाहिँ नि भारतसँग मेरो राम्रो छ, म प्रधानमन्त्री मोदीलाई चाहिँ एकदम मान्छु होइन, मेरो यस्तो सम्बन्ध छ भन्ने स्टाइलले उहाँले देखाउनु भएको थियो। उहाँले चलाखी गर्नुभएको फेरि म भारतमा परेको भने त्यो भनेको म जुन लाइनबाट आएको भए पनि म भारतभन्दा टाढा पनि छैन होइन, परको मान्छे पनि होइन, म नजिकको मान्छे हो भन्ने उहाँले जुन चलाखीपूर्ण जुन इन्टरभ्यू दिनुभयो नि, त्यसले उहाँलाई प्लस गरेको फेरि उहाँ भारतको डिजाइनमा थिएन, तर पनि भारतले के भने अब फलानु र फलानु मध्ये आउने मध्ये चोइस गर्नुपर्दा योभन्दा यो बेटर भन्ने कुरा भारतलाई त भयो नि होइन।
म भारतमै पढेको हुँ होइन, त्यसो भारतको लागि हर्कभन्दा बालेन बेटर भयो अहिले, किनभने बालेनले पनि
होइन, बालेनले सम्बन्ध बढाउन खोजेको जस्तो लाग्छ। अब बढ्यो कि बढेन आफ्नो ठाउँमा छ होइन। पछिल्लो पटक चाहिँ
भनेपछि बालेनलाई भेटेर चाहिँ बालेनलाई भेटे पछाडि गएको कि डाक्टर बाबुराम भट्टराई दिल्ली
बाबुराम भट्टराई त पहिल्यै गएर आएको जस्तो लाग्छ होइन, त्यहाँको सम्मेलन गरेर। अब यो भने यो नभए बाबुराम भट्टराईसँग आइडिया लिनु पर्यो, जो सफल प्रधानमन्त्री पनि होइन एक प्रकारले, होइन, राजनीतिमा सफल छैन नि अहिले, त्यस्तो व्यक्तिको किन सल्लाह चाहियो भन्दाखेरि त त्यो एक प्रकार लिगेसीको लागि मात्र चाहिँ नि हो भन्ने कुरा बुझ्न सकिन्छ त्यसरी होइन। अब त्यही हो। अब अहिले के छ भन्दाखेरि इन्डियालाई, स्पेसली इन्डियालाई होइन, अहिले युरोपियनहरूको जुन यो जुन बिगी बिगी चकचकीलाई रोक्नु छ होइन, पकडलाई रोक्नु छ इन्डियालाई होइन। त्यही भएर अहिले जुन चुनावको माहौलमा गयो नि, सम्भवतः इन्डियाले नचाहेको भए नेपालमा चुनाव हुँदैन थियो
तपाईँले त पहिल्यै भन्नुभएको थियो नेपालमा संसद पुनर्स्थापना हुँदैन भनेर।
होइन, मैले भनेको थिएँ होइन। अब इन्डियाले नचाहेको भए चुनाव हुँदैन थियो अहिले पनि होइन। इन्डियाले चाहेको देखियो, किनभने इन्डियाले किन चाहेको देखियो भने अहिलेको गभर्मेन्ट इन्डियाको पकडमा छैन, अगेन्स्टमा जान सक्दैन, तर पकडमा त छैन होइन। चाहेर पनि नचाहेर पनि त्यो चुच्चे नक्साको तपाईँको नबोल्दा, सरकारले नबोल्दा पनि त्यो पैसा त निकालेर छापेर देखायो नि,
अगेन्स्टमा गयो भने त यो सरकार
100 रुपियाँको नोटमा जुन चुच्चे नक्सा सहितको जुन छ नि, त्यो त बाहिर आयो नि। योभन्दा अगाडिको गभर्मेन्टलाई नि स्टप गर्न लागेको थियो नि त, तर यो पैसा त आयो, रोक्न सकेन होइन। त्यही भएर यो गभर्मेन्टलाई जसरी पनि तत्काल प्रतिस्थापन गर्न चाहन्छ होइन। यो यसमा दुईवटा पक्ष छ। अब युरोपियन अमेरिकनहरू के चाहन्छ भने आफूले चाहेको मान्छे सत्तामा होस् होइन। अब एकछिनलाई मानौँ अहिले यो नयाँ गठबन्धनहरू चाहिँ नि युरोपियन पक्ष हो भने होइन, उनीहरूले आओस् भन्ने चाहन्छ। अब भारत के चाहन्छ भने पुरानै मान्छे आओस् भन्ने चाहन्छ। अहिले तपाईँको प्रचण्ड गयो, आर्जु गए होइन, किन गएको भन्दाखेरि होइन, अब भारतले आफ्नो सिग्नल दिन यसो गरोस्, तपाईँहरू चुनावमा जानुहोस् भनेर त्यही भनेको। तर चुनाव विरोधमा त न अहिले चाहिँ नि ओलीले बोलेको छ, अब प्रचण्डले त पहिलेदेखि बोलेको थिएन होइन,
ओली र सुशीला कार्कीकै हिजो 1 to 1 भेटवार्ता भयो नि त।
भेटघाट भयो। त्यही भएर यो कुरा के भने यो अहिले हाम्रो जे जति भइरहेछ यो हामी नेपालीको चाहना भन्दा पनि विदेशीको चाहनामा भइरहेको छ नेपालमा है। अब यो क्रममा अब हामी के भन्छ अहिले हामी कहिले के को विषयमा कुरा गरिरहेको छौँ भने
तर तपाईँले भने जस्तो पछि अब सत्तामा पुगे अथवा उनको जनमत बढ्दै गयो भने हर्क साम्पाङलाई पनि विदेशीले प्रभावमा पार्न त खोज्ला, तर आजको दिनमा चाहिँ उनी अर्ग्यानिक हुन् कि होइनन्?
आजको दिनसम्म त अर्ग्यानिक हो, त्यसमा कुनै प्रश्नै छैन,
हर्क साम्पाङ आजको दिनमा चाहिँ अर्ग्यानिक हुन्।
अर्ग्यानिक हो त्यो, त्यसमा त कुनै विवादै छैन।
अब नेपाली जनताले भोट हाल्नु पऱ्यो भने माटोलाई रोज्ने कि घन्टीलाई त?
अहिले यस्तो छ कि अब माटो र घन्टीको विषयमा कुरा गर्दा इमान्दारीको कुरा गर है फेरि। अब सबभन्दा पहिला नेपाली जनताले के गरेर को रोज्नुपर्छ भने नेपाली जनता जहिले पनि आशावादी के होइन,
हामी त आशैमा हामीले जीवन कटायौँ कि
जीवनै आशावादी होइन नेपाली हेर न। एउटा यो जाइका जापानिज प्रोजेक्ट एउटा लिएर आउँदा यो जाइकाका जुन जापानिजले के भनेर भने मैले नेपालीहरू धेरै आशावादी भएको देखेँ होइन। पहिला म अब कुनै प्रोजेक्ट लिएर आउनुभन्दा अगाडि पहिला नेपालीहरू किन आशावादी भयो भने पहिला रिसर्च गर्छु अनि मात्र अरू प्रोजेक्ट लिएर आउँछु भनेर उहाँले भन्नुभएको छ अरे क्या। त्यसै साँच्चै हो नेपाली आशावादी है। हामी यो अहिले के छ नेपालीहरू के भन्छ भने लहलैमा लाग्ने बानी छ नि, भाषणमा लहलैमा लाग्ने बानी बढी छ है। अब को मान्छे जस्तै एकछिनलाई मानौँ रासोपा र माटोको कुरा या के भन्छ श्रम शक्ति पार्टी होइन, श्रम संस्कृति पार्टी होइन कुरा गर्दा या हर्क साम्पाङ र के भन्छ
श्रम संस्कृति, बालेन शाह।
बालेन शाहको कुरा गर्दा उहाँहरूको ब्याकग्राउन्ड के हो बुझ्नु पर्यो पहिला होइन, ब्याकग्राउन्ड के हो, उहाँको गतिविधि के हो, हो। अनि यो दुईटा कुरा हेरिसकेपछि विगत र वर्तमान हेरिसकेपछि अनि भविष्य निरूपण गर्न सकिन्छ क्या होइन।
होइन, तर अब हर्क कस्तो नेता भयो भने उनी जनतामा जाने, जनतासँगै रमाउने, जनतासँगै खाने, जनतासँगै हाँस्ने। अब बालेन शाह कस्तो भयो भने बन्द कोठामा बस्ने, जनतासँग इन्ट्रेक्सन नगर्ने, प्रश्नको जवाफ पनि नदिने, मिडियासँग पनि इन्ट्रेक्सन नगर्ने होइन, आफ्नो हिसाबले काम गर्ने। काम चाहिँ फेरि दुवै काम गर्ने मान्छे नै हुन् होइन। अब कसलाई रोज्ने भन्ने कुरामा दुविधामा पुग्यो कि।
अनि यस्तो यो कुरामा के भन्दा त्यही भएर के बुझ्नुपर्छ भने जुन गतिविधि भइरहेछ या जुन विगत छ या जुन गतिविधि भइरहेछ विगतमा, अब विगतको गल्तीलाई स्वीकार पनि सक्छन्। जस्तै अहिले हाम्रो रवि लामिछानेले थारू जनतालाई समेट्ने सवालमा होइन के भन्यो भने जुन पहिला बोलेको यो पत्रकार हुँदा बोलेको मेरो चाहिँ गल्ती बोलेको हो भन्ने स्वीकारे नि होइन। अब विगत हेर्दाखेरि त थारूहरूले त रवि लामिछानेलाई त स्वीकार नै हुने थिएन होइन। अब त्यो स्वीकारिसकेपछि के भयो, ओ हिजो गल्ती स्वीकारेछ, अब त अब भविष्य राम्रो गर्ला नि, वर्तमान स्वीकारे भविष्य राम्रो गर्ला भन्ने हिसाबले अहिले लगभग चाहिँ थारूका केही बढी प्रतिशत राष्ट्रमा जोडिन थालेको छ भन्ने कुरा छ।
त्यही त, बढी त के हुनु, त्यही लक्ष्मण थारू एन्ड कम्पनी त हो,
लक्ष्मण थारूको नेतृत्वमा प्रवेश गर्दैछ भन्ने सुनेको छु होइन, अब गरि नै सके होइन।
गरिसके
अब यसमा मैले भन्नु खोजेको के हो भने हामीले छान्दाखेरि मैले यो छान्ने त्यो छान्ने भन्दा पनि नेपालीहरूले सुनेको भरमा, फेसबुकमा लेखेको भरमा होइन।
होइन। तपाईँले चाहिँ एनालाइसिस गरिदिनु पऱ्यो क्या, कुन चाहिँ नि बेटर छ त अहिलेको हिसाबले। यदि किनभने चुनाव त नजिक आयो हेर्नुहोस् सर, अब नोमिनेसन आउने दिन भयो होइन। अब अहिले सरस्वती हेर्दाखेरि यो पार्टी आयो भने चाहिँ हामीलाई अलिक बेटर हुन्छ भन्ने त लाग्छ होला नि, तपाईँलाई पनि त मनमा त लाग्छ नि त।
यस्तो हो। अब मैले यो अहिलेको तुलनात्मक कुरा गर्दा नीतिगत रूपमा बालेन शाह अगाडि होइन, कार्यगत रूपमा चाहिँ नि हर्क साम्पाङ अगाडि छ होइन।
नीतिगत र कार्यगत।
होइन, उसले नीति भनेको एउटा पेपरमै काम लेख्ने त हो नि, अब अझ त भन्दा चाहिँ फेसमै लेखेर पनि धेरै काम गरिरहेछ होइन। अब हुन त अब फेसबुक लेख्नेमा त हर्क साम्पाङ पनि कम त छैन, त्यो आफ्नो ठाउँमा छ होइन। स्ट्याटस लेख्ने कुरामा सायद बालेन शाहभन्दा पनि धेरै अगाडि छ होइन। तर हेर्दाखेरि है अर्को एउटा कुरा के मैले विगतको इन्टरभ्यूमा के भनेको छु भने नेपालमा या नेपाल लगायतका गरिब मुलुकमा या होइन आएको खास वास्तविक प्रब्लम के कारणले हो भन्दा यो एडमिनिस्ट्रेटिभ रिफर्म हुन नसक्नु भन्छ नि होइन, हो त्यो कारणले भएको। अहिले चाहिँ नि पब्लिक सर्भिस मोडलमा संसार विकसित राष्ट्र चलिरहेको छ होइन, जनतालाई सेवा दिनुपर्छ भन्ने कुरामा होइन। यसको मूल अहिलेको त्यो पब्लिक सर्भिसको मोडलको मूल तत्त्व भनेको के भने नि पारदर्शिता हो क्या, भ्रष्टाचार मुक्त समाज, पारदर्शिता, जवाबदेहिता होइन हो भने अब बालेनमा कति जवाबदेहिता छ, पारदर्शिता छ हेर्नु पर्यो होइन। अब मैले छ छैन मैले भन्ने भन्दा पनि जनता आफैले पनि हेर्नु पर्यो, कसैले भनेको भन्दा पनि आफैले पनि अध्ययन गर्नु पर्यो क्या त्यसमा। अब त्यो हर्क साम्पाङमा पनि त्यो जवाबदेहिता पारदर्शिता कति छ कि छैन हेर्नु पर्यो। हामीलाई अहिले चाहेको भन्ने के हो भने जवाबदेहिता हुनु पर्यो, पारदर्शिता हुनु पर्यो होइन। अब फोनको कुरा गर्ने हो भने बालेनले पनि फोन उठाउँदैन, हर्क साम्पाङले उठाउँदैन रहेछ क्या, दुवैजनाले।
हर्कले नै उठाउँदो रहेछ,
हर्कले उठाउँदैन रहेछ। हर्क चाहिँ के गर्दो रहेछ, मेसेजमा कुरा चाहिँ गर्दो रहेछ, फोन चाहिँ नउठाउने।
हो र?
फोनमा कुरा गरेर सम्भव नभएको कारणले चाहिँ नि मेसेज गर्यो, यो राम्रो भयो, इम्पोर्टेन्ट भयो, जरुरी भयो या ठिक कुरा प्रश्न उठ्यो भने जवाब दिने होइन। अब बालेनको थाहा छैन होइन, अब मैले बालेनको फोन उठ्दैन भन्ने कुरा होइन सुनेको छु है धेरै जसो
उठ्दैन हो र, त्यहीँ भेट्न जाँदा पनि भेट्दैनन् नि,
भेट हुँदैन त्यो भने। अब यो कुरालाई सबभन्दा कुरा के भन्छ, जस्तै हामी कहाँ राज संस्था या राजतन्त्र अलोकप्रिय हुनुको कारण के हो थाहा छ? एउटा कारण भनेको जनतासँग प्रत्यक्ष पहुँची भएन क्या, इन्टरेक्सन भएन, कम्युनिकेसनको ग्यापिङ भन्छ है यसमा।
इन्ट्रेक्सन नभएर। त्यही भएर त त्यति बेला तपाईँको के भन्छ नागरिक अभिनन्दन भन्दै देश दौडामा गए राजा ज्ञानेन्द्र।
त्यो जाँदा जाँदा वास्तविक कम्युनिकेसन त भएन नि, त्यहाँ कुरा त्यस्तो त भएन नि। अब जय जयकार भयो, दुनियाँ भयो होइन। जस्तै तपाईँले सुन्नुभएको होला हाम्रो विजय सरको एउटा आर्टिकलै आएको कि स्ट्याटस आएको मैले बिर्सेँ होइन। उहाँले यो त्यति बेला नेपालमा राज संस्था हुँदा यो पछिल्लो अन्तिम पर यो जुन गोकर्णमा चाहिँ सार्वजनिकमा पब्लिक चाहिँ नि प्रोग्राम गरियो होइन, जनतालाई भेट्ने होइन। अनि स्वयं विजय कुमार सर पनि जानुभएको रहेछ हो। अनि उहाँलाई सोचे कि उहाँलाई छुट्टै ट्रिट गर्छ या भेटघाट हुन्छ भनेर चाहिँ नि उहाँले सोचेको रे उहाँको भनाइमा होइन।
पाण्डे सर?
उहाँले पनि त्यो सार्वजनिकमा लाइन लागेको जस्तो गरेर भेट भएपछि उहाँले डाइलग हाने अरे होइन, डाइलगै हाने अरे त्यति बेला होइन। अब यो के भन्दाखेरि यो कम्युनिकेसन भनेको यो के शैली हो भन्दाखेरि कस्तो शैली भने महेन्द्रको पालामा के गर्थ्यो भन्दाखेरि यदि कसैलाई राजासँग कुरा गर्नुपर्ने भयो भने होइन, इभन राजावादीहरूलाई नि, अरूलाई होइन, राजावादीहरूलाई नि होइन कुरा गर्ने पर्यो भने पनि यहाँकाहरूले त्यो कम्युनिकेसन ग्यापिङ राख्दै हुन्छ कि यहाँ भाइ भारदार उहाँहरूको सचिवालय सबैले होइन। अनि के गर्थ्यो भने सरकारको पोखरा सवारी हुने भनेपछि नि होइन, अनि पोखरामा चाहिँ गएर लाइन बस्नु जाने, लाइन बस्नु त रोक्न सक्दैन। काठमाडौँको मान्छे पोखरामा गएर लाइन भयो या सुदूरपश्चिममा कार्यक्रम छ, सुदूरपश्चिममा गएर लाइन बसेर अनि भेट भएपछि प्रत्यक्ष भएपछि सरकार केही बिन्ती चढाउनु छ भनेर प्रत्यक्ष भन्ने, अनि सरकारबाट फलानालाई बोलाउनु भन्ने आदेश आएपछि मात्र भेट हुने। काठमाडौँको मान्छेलाई भेट्नु छ भने कहाँ जाने?
पोखरा।
पोखरा या सुदूरपश्चिमसम्म पनि गएको होला है त्यति बेला महेन्द्रको पाला। त्यही मोडालिटी अहिलेसम्म नि छ हो।
भनेपछि बालेन शाहले पनि त्यही मोडालिटी अपनाइरहेको।
अब बालेन शाहको पनि एक प्रकार मोडालिटी त्यही छ हो। अब हर्क साम्पाङको पनि अलिअलि त्यही मोडालिटी छ भन्ने मैले सुन्न थालेँ है फेरि हो। हुन त हर्क साम्पाङले चाहिँ मलाई फोन गरेर आउनु पर्दैन, सिधै आउने भन्ने हुन्छ नि, मैले सिधै जाने या सिधै आउने होइन।
म सिधै जाँदैछु, फोनै नगरिकन।
म नगरपालिकामा यो दिन हुन्छु, उहाँले त्यो दिन छुट्याउनु भएछ क्यारे होइन, यो फलान दिनमा म नगरपालिका हुन्छु, फलान दिनमा म यहाँ हुन्छु, फलान दिनमा यहाँ हुन्छु, त्यही सिधै आउने भन्ने उहाँको त्यो छ क्यारे हो। जुन कुरा चाहिँ बालेनले छैन, बालेन कहाँ हुन्छ के हुन्छ थाहा छैन, अनि कहाँ प्रकट हुन्छ कहाँ चाहिँ जान्छ थाहा छैन बालेनको होइन। यी कुराहरू सबभन्दा मैले भन्नु खोजेको के हो भने यो जनतासँग जवाबदेहिता हुने, जनतासँग सम्पर्क रहने होइन कुराहरू चाहिँ अनिवार्य छ है। हामीले शासनको सुधारेको शासन चाहेका छौँ होइन भने जुन यो सुधारेको शासन केमा आधारित छ भने यो जवाबदेहितामा, पारदर्शितामा, कम्युनिकेसनमा होइन। अहिलेको यो जुन पब्लिक सर्भिसको कुरा गर्छ नि, अहिलेको मोडल भनेको के हो भने विशेष त यो मिडिया, पब्लिक होइन, यीहरूमा फोकस हुनुपर्छ है भन्छ क्या।
त्यही त होइन, माइनोरिटिजहरूको पनि आवाज सुनिनु पर्यो होइन।
अझ न्युज यो समाचार पत्र भयो हाम्रो चाहिँ नि त्यो मात्र होइन कि सोसियल ग्रुपहरू छ नि, यिनीहरूसँग पनि इन्ट्रेक्सन हुनुपर्छ, यिनीहरूसँग किप इन टच हुनुपर्छ, यिनीहरूसँग पनि जवाबदेहिता हुनुपर्छ होइन।
एकजना
किनभने अहिले मास त तपाईँको यो आधिकारिक पत्रिका या टेलिभिजनभन्दा बढी त युट्युबहरू छ नि होइन, त्यसको 100 टाइम्स 1000 टाइम्स बढी छ नि अहिले होइन।
हो त,
त्यो चिजलाई इग्नोर गर्नु हुँदैन भनेको छ। अहिले तपाईँको हेर्नुहोस्, को मान्छे शक्तिशाली देखेछ यो लिडरसिपमा, को मान्छे शक्तिशाली देखेछ भने जसले चाहिँ साइबर सेना राखेको छ एक प्रकारले, युट्युबहरू ए सबैलाई चाहिँ नि पकडमा राखेको छ, प्रभावमा पारेको छ होइन।
त्यस्तो नि छ।
तिनीहरू अहिले नेताको रूपमा देखिएका छन्। पार्टी नै स्वयं पार्टी पनि त्यस्ताहरू चाहिँ माथि छ अहिले होइन। बालेनले वास्तवमा भन्यो भने यो साइबर सेना नै भन्दा उहाँहरूलाई आपस जस्तै बादले सुरुमा यी चाहे नेपाल के रुटिन अफ नेपाल बन्द होस् या के के प्रयोग गरेर अगाडि आयो नि, त्यस्तै अब रासोपाले पनि त्यस्तै धेरै क्रिएट गरेको छ, दुर्गा प्रसाईले पनि धेरै क्रिएट गरेको छ, राजावादीहरूले पनि धेरै क्रिएट गरेको छ हो। यही कारणले गर्दा सबभन्दा अब दुईजना बिच तुलना गर्नु पर्दा भनेर सबभन्दा मैले भन्दा पनि के भन्नु पर्यो भने जनता आफैले पनि के गर्नु पर्यो भने फलानको अघि मैले भने नि ब्याकग्राउन्ड के हो, वर्तमान के हो होइन। विगतमा गल्ती गरेको छ खतमै छ भन्दा विगतमा गल्ती गरेकोलाई अहिले रियलाइज गरेको छ कि छैन होइन, सुधार गर्ने प्रतिबद्धता गरेको छ कि छैन। जस्तै अहिले जेनजी आन्दोलन भयो, पार्टीको गत कुरा गर्नुपर्दा नेकपा एम पुरानो पार्टीको कुरा गर्नु होइन, नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा के अब नेकपा मात्र लेख्छन् क्यारे होइन, यो 28 दल कतिको दल मिलेको छ होइन। उहाँहरूले जस्तै ओलीले विगतको कमी कमजोरलाई त कहिले स्वीकारेको जस्तो मैले देखिरहेको छैन है फेरि होइन। अब काङ्ग्रेसको अलिकति काङ्ग्रेसले जेनजीको आन्दोलनलाई चाहिँ नि रिकग्नाइज गरेको छ है होइन। हामीमा पनि भन्नु त भनेको छैन, हामीमा पनि यस्तो कमी कमजोरी भएको कारणले गर्दा यस्तो घटना हुनु गयो भनेर भन्न चाहिँ भनेको छैन, तर रिकग्नाइज चाहिँ गरेको छ नि होइन। अब प्रचण्डले चाहिँ यो जेनजी नै हाम्रै हो, हामीबाट आएको भनिरहेछ होइन, यो उनीहरूको कारणले गर्दा आएको भन्ने अरूलाई दोष दिने गरिरहेको जस्तो लाग्छ मलाई प्रचण्डले चाहिँ होइन। चाहे एमाले गर्दा, विशेष त एमालेको ओलीले गर्दा चाहिँ नि यो जेनजी आन्दोलन भएको, अनि त्यो वास्तवमा के हो भन्दा पुराना नेताहरूको कमी कमजोरी एक होइन, अनि पुराना नेताहरूले जुन अटेरीपना देखाए नि, जनता के चाहन्छसँग सरकार नराखिकन हो अटेरीपना देखाए नि, आफ्नै स्टाइल मात्र काम गर्यो नि, त्यो नै विद्रोहको कारण हो भन्ने कुरा अझसम्म पनि स्वीकार्न सकेको देखिँदैन प्रष्ट रूपमा होइन।
भनिरहेछ।
त्यो नस्वीकारेछ, त्यो स्वीकारेको भए त अहिले एमालेलाई या काङ्ग्रेसलाई नेकपालाई फेरि स्वीकार्न त कसलाई के आपत्ति छ र भने छैन नि होइन। त्यही कारण यो कुरालाई कुनै पनि पार्टी कुनै पनि व्यक्तिले विगत कस्तो छ र वर्तमानमा त्यो विगतमा कमी कमजोरीलाई उसले स्वीकारेको छ कि छैन हेर्न सक्यो भने, जस्तो अघि रवि लामिछाने भन्यो थारूहरूको सवालमा भने होइन, थारू आन्दोलनको सवालमा भने होइन, त्यो स्वीकारेपछि तत्काल एउटा थारूको ग्रुप गयो नि त होइन, समेट्यो नि। त्यस्तै यो हर्क साम्पाङ होस् या यो रवि लामिछाने होस्, सबभन्दा पहिला नेपालको मूल समस्या के हो बुझ्ने मान्छे चाहियो कि नेपालको समस्या के हो होइन।
समस्या त के रहेछ भने पत्रकार हुँदा आपराधिक क्रियाकलाप देख्ने होइन, अनि राजनीतिज्ञ हुँदा राजनीतिक क्रियाकलाप देख्ने होइन, अचम्म रहेछ कि राजनीतिक आन्दोलन देख्ने।
अब यस्तो हो, यो विषयमा मैले अब यो
टिकापुर घटना नि, अब पत्रकार हुँदाखेरि यो कहाँ हुन्छ भनेर उहाँले घाँटी च्याठी च्याठी कराउनुहुन्थ्यो होइन।
हो
राजनीतिज्ञ भए पछाडि कति कुरा सहन पर्ने रहेछ हेर्नु त, कुर्सी समेत पनि अर्काले दिनु पऱ्यो कि आफूले पाउन लागेको कुर्सी समेत होइन, हजुर आइसोस् बसिस्योस् घिचिस्योस् भन्नु पऱ्यो कि।
यो यस्तो यस्तो अब यहाँ सुन्नुहोस्, अब यो कुर्सी अब एउटा यसमा म फरक मत राख्छु है। यो कुर्सी दिएको भन्दा पनि चलाकी गरेको भन्छु है फेरि म हो। रवि लामिछाने अहिले उम्मेदवार भएर जिते पनि होइन प्रधानमन्त्री बन्न पाउने अवस्था थिएन, बुझ्नुहुन्छ यो कुरा? कानुन त प्रधानमन्त्री बन्ने अवस्था थिएन है, उहाँको सांसद पद निलम्बनमा रहन्थ्यो जिते पनि हो। अब भोलि सांसद पद निलम्बनमा रहने मान्छेलाई नजिताउनु पनि सक्छ नि जनता साँच्चै चेतनशील भएको अवस्थामा। जो मान्छे भोलि गएर सांसद, जसको सांसद पदै निलम्बन रहन्छ, प्रधानमन्त्री बन्ने उसलाई किन जिताउनु भन्नु पनि लाग्न सक्छ, सक्दैन हो। ल ठिक छ जितिहाल्यो अरे भने पनि निलम्बन रहने अवस्थामा प्रधानमन्त्री बन्नै पाउने अवस्था थिएन भने अनि त्यो ठाउँमा अर्कोलाई स्वीकार्नुलाई के भन्ने, त्यो त्याग गरेको भन्ने?
त्यही पनि कसैले दिन्छ होला सर, आफू सभापति अनि
अनि कसरी दिएको भन्नुहुन्छ भने तपाईँ त्यो पदमा जानै सक्नुहुन्न भने त्यो ठाउँमा अरूलाई चाहिँ नि पठाउनु भने त्यो चलाकी हो क्या त्यो। यहाँ त दिएको जस्तो गरेर धेरै लिएको छ रवि लामिछाने। कसरी भन्दा एउटा चाहिँ पद दिएको जस्तो गर्यो, त्यो दिएको जस्तो के लिएको छ भने उसले आधिकारिकता लियो बालेनसँग होइन, रवि लामिछाने भन्ने ठिक हो भनेर चाहिँ नि हो होइन भने आधिकारिकता लियो क्या हो, प्रतिशोध मलाई गरेको हो भने आधिकारिकता लियो,
सहकारी ठग होइन भन्ने आधिकारिक लियो हो त। बालेनले नेता माने पछाडि त त्यो कुरा त क्लियर भयो, कुलमानले नेता मानेपछि त्यो कुरा त क्लियर भयो।
अनि क्लियर भयो नि
ए भनेपछि रविको चलाकी हो यो।
रविको चलाकी एक प्रकार होइन। एउटा कुरा के हो चलाकी सन्दर्भमा के भन्छु भने कुनै समय नेकपा बन्दाखेरि होइन प्रचण्ड र ओली मिलेर होइन, त्यति बेला माओवादी र एमाले मिलेर नेकपा मात्र भन्ने थियो क्यारे होइन। नेकपा बन्दाखेरि नेकपा केन्द्र जति के नाम थिएन बन्दा
नेकपा नेकपा थियो, डबल नेकपा,
नेकपा नेकपै हो
ब्राकेटभित्र नेकपा,
भन्दाखेरि हाम्रो अब स्वर्गीय चाहिँ प्रदीप नेपालले उहाँले एउटा लेख लेख्नुभएको थियो कान्तिपुरमा नि, मैले पढेको थिएँ होइन। त्यसमा उहाँले के लेख्नु भएको थियो भने यो जुन मिलन भनेको लङ टर्म जाँदैन होइन, यो मिलनमा द्वन्द्व हुन्छ, को कति चलाख भन्ने कुरा हुन्छ होइन, अप्राकृतिक मिलन यो द्वन्द्व हुन्छ।
अप्राकृतिक मिलन भनेर।
अनि यसमा के हुन्छ भने एकले अर्कोलाई चलाखी देखाउँछ र एकले अर्कोलाई सिद्धाउनु खोज्छ होइन। तर त्यो सिद्धाउने क्रममा द्वन्द्वमा चाहिँ नि ओलीको क्षमता चाहिँ बढी छ र उसले चनासोले चाहिँ नि प्रचण्डलाई च्याप्न सक्छ भनेर चाहिँ लेखेको थिएँ, रियलै लेखेकै थिएँ है, च्याप्यो भने लास्टमा होइन।
ए सनासोले च्याप्न सक्छ भनेर च्यापे पनि होइन, अहिले माओवादी भन्ने पार्टी छोड्नु पर्यो।
होइन अहिले तपाईँ पनि के मान्नुहोस् भने यो दुईजना चलाख बिचहरूको एकता हो,
बालेन पनि चलाक छन्।
ऊ पनि एक हदसम्म चलाक छ।
ए बाबा, देशभरि पार्टी निर्माण छैन, संयन्त्र छैन, होइन? त्यत्तिकै फेसबुकमा बनाएको चाहिँ नि स्ट्याटस या पोजिसनको आधारमा होइन चाहिँ नि त्यत्रो पार्टीको एक प्रकारले नि बनाएको ठाउँको होइन को पार्टीको तर्फबाट प्रधानमन्त्रीको बन्न सक्नु भने ठुलो होइन
क्यान्डिडेट हो त। मनमोहनलाई ल्याएर प्रधानमन्त्री बनाएको थियो भयो।
होइन? त्यही भएर ऊ एक अर्काको चलाक छन्, त्यो चलाखीमा कोही कमी छैन हो। उसलाई न पार्टी बनाउनु पर्यो। जस्तै
तर बालेनसँग त ब्याक फोर्स त केही पनि रहन्छ है।
बालेनले ब्याकफोर्स नभन्दा कसरी ब्याकफोर्स देखायो तपाईँलाई थाहा छ? जस्तै रवि लामिछानेसँगको पहिलो वार्ता असफल भएपछि बालेनले यो जुन कुपन्डोल स्थित उहाँको सल्लाहकारको घरमा भएभरका स्वतन्त्र रूपमा बोल्ने खालका होइन साना साना दलका नेतादेखि लिएर जेनजी सबलाई बोलायो होइन, अनि छलफल गरेको जस्तो गरे, अरूलाई लिएर जान्छु भन्ने कुरा गरे।
ए त्यो स्ट्राटेजिक मुभ थियो।
स्ट्राटेजिक हो नि।
ए उनी छुट्टै जान खोजे,
यदि उहाँले त्यो एकदम प्लान गरेको भए छ नि, पछिसम्मको दीर्घकालीन प्लान गरेको भए त यो एकता हुँदा पनि त्यो त भइरहन्थ्यो, हुँदैन, हुनुपर्ने हो नि होइन?
ती आएका मान्छेहरू त हुनुपर्ने।
भयो त
ए सही कुरा। यस आएन नि डाक्टर।
हो। उसले देखायो, म तिमीहरूले त्यो गर्दैन हो, मैले मागेको दिँदैन हो भने मेरो शक्ति यस्तो छ, हेर मेरो समर्थक यस्तो छ, मलाई मन पराउने यस्तो छ, मसँग मिल्न चाहने यति छ, देखाएको हो नि। तर त्यो उहाँहरूको माइन्डसेट त थिएन, तर पनि भएभरको जेनजी नै उहाँको जस्तो देखाउनु भयो। मान्नुहुन्छ यो कुरा? अहिले म जेनजीको लिडरै मै हुँ भन्ने जस्तो उहाँले देखाउनु भयो।
जेन्जीको लिडरै उहाँको पक्षमा गइसक्यो नि।
त्यसपछि रवि बाध्य भएर के भयो, प्रधानमन्त्रीमा स्वीकारेको जस्तो गर्नु पर्यो। तर रविले बाध्य भएर गरेको होइन कि ऊ त उसको विकल्पै थिएन, विकल्पै थिएन भने थियो।
स्वर्णिम वाग्ले छन् नि,
अनि कहाँ स्वर्णिम वाग्लेलाई प्रधानमन्त्री दिन्छ रवि लामिछानेले?
उमेर पुगेको छैन।
कहाँ उमेर पुग्यो कहाँ दिन्छ भने
राजनीति हो, जे पनि हुन्छ।
राजनीतिमा आफूभन्दा अरू मान्छेलाई शक्तिशाली तत्काल बनाउँछ। त्यो त बाध्यता थियो क्या, रवि लामिछानेको प्रधानमन्त्री दिन बाध्यता थियो हो। त्यो पनि के भन्छ, उदाहरण भन्छौँ हामी त्यसलाई।
अनि प्रधानमन्त्री बन्न नसक्ने मान्छेले पार्टीको सभापति बन्न मिल्छ?
नै यस्तो हो, त्योसँग सरकार छैन, प्रधानमन्त्री बन्न नसक्ने मान्छे। अहिले नयाँ कन्सेप्ट के आएको छ भने यसलाई अझ यसले के एउटा राम्रो बनाएको छ भने अघि भने त्याग गर्यो रवि दाईले, त्याग गर्यो भन्ने लेखे जस्तै होइन। अब एउटा के मोडालिटी आयो भने होइन पार्टी सभापति नै प्रधानमन्त्री हुनुपर्छ भन्ने छैन है भन्ने कुरा त्योमा लाइनमा जान पुराना पार्टीहरूलाई पनि बाध्य पारेको छ अहिले है। जस्तै अहिले गगन थापाको कुरा आइरहेको छ नि तपाईँको, अहिले महाधिवेशन कुरा आइरहेको छ नि, एक प्रकारले महाधिवेशन कुरा बार्गेनिङ पनि हो गगन थापाको लागि है, ताकि प्रधानमन्त्रीमा गगन थापालाई अगाडि सारोस्, पार्टी सभापति शेरबहादुर देउवा भइराखोस् या शेखर होस्, त्यो सरकार छैन भन्ने कुरा हो क्या।
गगन थापालाई प्रधानमन्त्रीको रूपमा चाहिँ यदि यो विशेष महाधिवेशनले अगाडि सार्यो र त्यो सर्वसम्मत पारित भयो भने चाहिँ संसद पुनर्स्थापना पश्चात गगन थापा प्रधानमन्त्री पक्का होइन त?
यस्तो हो। अब यो सबभन्दा पहिला यसलाई विशेष महाधिवेशन भन्न मिल्दैन है, यो विशेष भेलाको कानुन त कुरा गर्दैछु है, अब विशेष भेला मात्र हो है।
यो विशेष भेला मात्रै हो?
विशेष महाधिवेशन किन भन्न मिल्दैन भन्दाखेरि विशेष महाधिवेशन कसले बोलाउने भन्ने प्रश्न हुन्छ है। अहिले के महामन्त्रीले बोलाएको छ है, कुनै पनि पार्टीको महामन्त्री होस्, महासचिव होस् या संस्थाको सचिव होस् या महासचिव होस्, त्यसको काम कर्तव्य अधिकार भन्ने विधानमा नै व्यवस्था भएको हुन्छ है फेरि है, सबैको होइन विधानमै व्यवस्था भएको हुन्छ। विधानमा के व्यवस्था भएको हुन्छ भने महासचिव, महामन्त्री वा त महासचिव सचिवको काम कर्तव्य अधिकार के हुन्छ भने अध्यक्षले अड्यापड्याएको काम गर्ने एक हो। दोस्रोमा आएर के हुन्छ, यो कार्य समितिले निर्णय गरेको निर्णयहरूको कार्यान्वयन गर्ने हो दुई। तेस्रो के भने बैठक सञ्चालन गर्ने तिन होइन। अनि चौथो आएर तपाईँको यो छाप छ नि जिम्मामा लिने इत्यादि मात्र हुन्छ
ए पार्टीको छाप चाहिँ जिम्मामा लिने,
लिने। ऊ कुनै पनि पार्टीको कुनै पनि संस्थाको महासचिव होस्, महामन्त्री होस्, सचिव होस् रे उनीहरूले स्वतन्त्र रूपमा बैठकको आह्वान, बैठकको भन्दैछु मैले फेरि, महाधिवेशन पर जाओस् विशेष महाधिवेशन कुरा छोडिदिनुहोस् होइन, बैठकको स्वतन्त्र रूपमा बैठक समेत बोलाउनु पाउने राइट्स हुँदैन, उसको अधिकार क्षेत्रमा पर्दैन होइन।
कसले बोलाउनु पाउँछ बैठक?
बैठक बोलाउने अधिकार क्षेत्र भनेको सभापतिको हुन्छ है बैठकको हो। महाधिवेशन या विशेष महाधिवेशन वाटएभर साधारण सभा यिनीहरू बोलाउने अधिकार कसको भन्दाखेरि कार्य समितिको हुन्छ। कार्य समितिले निर्णय गरेपछि मात्र कुनै पनि पार्टीको कुनै पनि संस्थाको चाहिँ के हुन्छ, साधारण सभा हुन्छ या महाधिवेशन हुन्छ या विशेष महाधिवेशन हुन्छ, बुझ्नुभयो होइन? हो। नेपाली काङ्ग्रेसको विधानमा के छ भन्दाखेरि 17(2) मा के छ भन्दा यो विशेष महाधिवेशन सवालमा छ हैन। के छ एकमा, दुईको एकमा के छ भन्दाखेरि कार्य समितिले केन्द्रीय कार्य समितिले चाहेको अवस्थामा विशेष महाधिवेशनको आह्वान गर्न सक्नेछ भनेछ,
केन्द्रीय कमिटी।
कमिटीले चाहेको अवस्थामा है। एक दुईमा के छ भन्दाखेरि 40% को प्रतिनिधिहरूको हस्ताक्षर भएको अवस्थामा हैन, माग भएको अवस्थामा विशेष महाधिवेशन बोलाउनु पर्ने छ भनेको छ, बुझ्नु भएन हो। अनि तिनमा के लेखेको छ भने त्यो माग भएको 3 महिनाभित्र विशेष महाधिवेशन आह्वान गर्नुपर्ने छ भनेछ। यो आह्वान गर्नुपर्ने बोलाउनु पर्ने जिम्मा कसलाई भन्छ भन्दाखेरि कार्य समितिलाई मात्र हुने हो है। फेरि अब कसैले भन्ला होइन त्यो विधानमा त कसले बोलाउने लेखेको छैन भन्ने कुरा होला क्या। त्यो हुँदाखेरि कानुनमा के एउटा हुन्छ भने भाषा हुन्छ भने कानुनमा कुनै कानुनमा व्यवस्था गरेको अवस्थामा सोही कानुन बमोजिम हैन, नभएको अवस्थामा अन्य प्रचलित कानुन बमोजिम भन्ने शब्द हुन्छ क्या कानुनमा है।
ए
अन्य प्रचलित कानुनमा के कस्तो छ त्यो सम्बन्धी हैन, त्यो कानुनमै व्यवस्था छ नि त्यही बमोजिम, नभएको अवस्थामा प्रचलित कानुन बमोजिम हुनेछ भन्ने लेखिन्छ है। त्यो संविधानमा कुरा या कानुनमा पनि लेखिन्छ हैन त्यो। अब यो साधारण सभा हैन, महासभा या विशेष महाधिवेशन या महाधिवेशन नाम बोलाउने राइट्स कसलाई छ भने प्रचलित कानुन बमोजिम हैन त्यो केन्द्रीय कार्य समितिलाई मात्र हुन्छ, बुझ्नु भएन?
केन्द्रीय कार्य समितिलाई।
केन्द्रीय समितिलाई हुन्छ। अब विशेष महाधिवेशनको माग चाहिँ 40% भन्दा 54% भएको छ, प्रतिनिधिको हस्ताक्षर भएको छ, त्यो माग चाहिँ पुग्यो हैन। अब पर्नेछ भने चाहिँ 3 महिनाभित्र पर्नेछ भने चाहिँ 3 महिनाभित्र बोलाउनु पर्ने हो, कार्य समितिले निर्णय गर्नुपर्ने हो, गरेन। अब के गर्ने त भन्दाखेरि दुईटा विकल्प हुन्छ एउटा हैन। एउटा विकल्प अब पार्टीहरू सबै निर्वाचन आयोगमा दर्ता हुने हैन भएको कारणले निर्वाचन आयोगले बोलाउन सक्नुपर्ने हो। निर्वाचन आयोगमा त्यो माग गरेर फेरि निवेदन गरेर हैन, जस्तै हामी कम्पनी पनि
ए निर्वाचन आयोगसँग त्यो अधिकार रहन्छ?
अब यहाँ सुन्नुहोस्, अब जस्तै तपाईँलाई अब यहाँ कानुनको कुरा गर्छु होइन, जस्तै तपाईँ कुनै पनि कम्पनीको सञ्चालक समितिले बैठक राखेन या साधारण सभा गरेन भने कम्पनी रजिस्ट्रारको कार्यालय निवेदन दिएर निवेदन मार्फत त्यहाँको बैठक राख्ने वा साधारण सभा गर्ने कानुन छ है। त्यो चाहिँ त्यहाँ चाहिँ त्यो कम्पनी ऐनमा छ भनौँ न हो। अब निर्वाचन आयोगमा त्यो नहुन सक्छ, फेरि कानुन नहुन सक्छ हो, उसले क्षेत्राधिकार या उसको काम गर्ने अधिकार फेरि नपर्न सक्छ, निर्वाचन आयोगको कानुन व्यवस्था हुनु पऱ्यो नि। यदि अहिले कुरा पनि आइरहेछ हामी त्यो पार्टीको आन्तरिक काममा हस्तक्षेप गर्दैन भन्ने कुरा आइरहेछ, तर ऊ नै टेक केयर भनौँ या ऊ चाहिँ अथोराइज बडी भएको कारणले उसले गर्नुपर्ने उसको हो है। फेरि उसले नगरेको अवस्थामा के गर्नु पर्यो, सर्वोच्च अदालतमा मुद्दा दिनु पर्यो हो।
ए मुद्दा दिनु पर्यो।
अब भने अहिले विशेष महाधिवेशन भनेर एजेन्डा केही तोकेको देख्नु भएको छ, 4वटा छ भन्ने कुरा आएन। त प्रश्नमा विशेष महाधिवेशन या महाधिवेशन जाँदाखेरि सुरुमै एजेन्डाहरू तोकिन्छ यो यो गर्ने भनेर। अब यो पार्टी फुट्ने नफुट्ने कुरा पनि आइरहेछ नि। अब यो विशेष महाधिवेशन नयाँ कार्य समिति चयनको लागि भनेर आह्वानै गरेको छैन हैन, अनि कसरी यसले नयाँ कार्य समिति बन्न सक्छ, बनाउन सक्छ? त्यही भएर यो जसरी गगन थापा स्वयंले 40% भन्दा 54% सम्मको प्रतिनिधिहरूको हस्ताक्षर बुझाएपछि विधानको धारा 2(2) अन्तर्गत हैन कार्य समितिलाई अनिवार्य छ, बोलाउन अनिवार्य छ, विधान विपरीत जान पाइँदैन भनेर तर्क गरिराख्नु भएको छ नि, हो, कानुनको तर्क गरिराख्नु भएको छ नि, वकालत गरिराख्नु भएको छ नि। त्यस्तै महामन्त्रीलाई विधानको कुन धाराले विशेष महाधिवेशन या महाधिवेशन बोलाउने स्वतन्त्र अधिकार र काम कर्तव्य अधिकार दिएको छ, मलाई त्यो देखाउनु पर्यो उहाँले।
भनेपछि उनीहरूले पर्सि बोलाएको महाधिवेशनको बैठक त्यसो भए टाइटाइफी छ।
त्यो उहाँले जुन कानुनी विधानको मान्यताको या विधान कार्यान्वयनको क्रममा जुन कार्य गर्दैछु भन्नुभएछ नि, त्यो नै चाहिँ गैर कानुनी तरिकाले गरिरहनु भएको छ क्या फेरि, होइन? कानुनको दुहाई दिने, विधानको दुहाई दिने अनि गैर कानुनमा गर्न मिल्छ? त्यही भएर अहिले उहाँले के गर्न सक्नुहुन्छ भने, के गर्न मिल्छ भने यसलाई विशेष भेलामा मात्र भन्न मिल्छ। अहिले महाधिवेशन महाधिवेशन भनिरहेको छ नि, त्यो गलत हो, होइन? अनि उहाँ दोस्रो कुरा उहाँले अहिले गएर नयाँ कार्य समितिको चयनको उहाँले एजेन्डै तय गर्नुभएको छैन। अब के गर्न सकिन्छ, योले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि यसले चाहिँ के गर्छ, यो भेलाले के गर्न सकिन्छ भने बरु भेलाले प्रेसर दिन सकिन्छ कि विशेष महाधिवेशन गर भने कार्य समितिलाई निर्देशन चाहिँ दिन सक्छ उसले, भेलाले, होइन? त्यही भेलाले के गर्न सक्छ, 40% भन्दा बढ्यो भने त्यही निर्वाचन आयोगलाई चाहिँ नि माग गर्न सक्छ
त्यो बेलाले
हो। यो कानुनी कुरा गर्ने हो भने, साँच्चै कानुनको कुरा प्रक्रियाको कुरा गर्ने हो भने होइन, त्यो हो।
भनेपछि गगनसँग कुनै कानुनी आधार छैन आजको दिनमा।
अहिले विशेष महाधिवेशन भन्ने आधारै छैन, विशेष महाधिवेशन गर्ने आधारै छैन, कानुनी आधार छैन।
भनेपछि उनले यो जिद्दी कसेका मात्रै हुन्, लिडे ढिपी।
अनि यस्तो हो, लिरे धिपी भन्नुमा कस्तो हुन्छ भने कतिपय कुराले मान्छेले आफ्नो भ्यालु क्रिएट गरेर बार्गेनिङ गर्ने पनि अवसर पनि खोज्छ क्या। जस्तै यो गतिविधि सम्भवतः के पनि हुनसक्छ भने गगन थापाले ठिक छ यो कम्प्रोमाइज हो भने मलाई प्रधानमन्त्रीको क्यान्डिडेट बनाऊ,
गगन थापाले नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको क्यान्डिडेट बनायो भने देशको भावी प्रधानमन्त्री बालेन शाह कि गगन थापा
त्यो पनि हुनसक्छ। अब यसमा के हुन्छ भन्दाखेरि अब अहिलेको अवस्थामा नेपाली काङ्ग्रेसले एक्लैले चाहेर मात्र प्रधानमन्त्री दिन सक्ने अवस्था छैन,
भनेको
हैन? अहिलेको अवस्था चुनाव भयो भने नेकपा एमाले, नेकपा स्वयं तिनवटा पुरानो दलहरू मिलेको अवस्थामा मात्र।
सिट पुग्यो। तर नेपाली काङ्ग्रेसले गगन थापालाई स्वीकार गरेर यदि त्यो सङ्कल्प प्रस्ताव पारित गरेर गयो भने त फ्याट्ट संसद पुनर्स्थापना हुन सक्छ, गगन थापा प्रधानमन्त्री बन्न सक्छन्।
अब यो कुरालाई गगन थापालाई प्रधानमन्त्रीमा हामी स्वीकार्छौँ भनेर नेकपा एमाले मान्नु पर्यो, नेकपाले पनि मान्नु पर्यो नि त, फेरि त्यहाँनिर
कलिसनमा को आउँछ त्यसले मान्नु पर्यो।
मान्नु पर्यो नि। अब उनीहरूले नमानेसम्म त जसरी अहिले त जसरी तिनवटा एकछिनलाई पार्टीहरू मिलेर रासोपामा विलिन भएको छ होइन, त्यसमा उनीहरू सबैले चाहिँ नि प्रधानमन्त्री बालेन शाहलाई मान्यो नि त, होइन?
त्यस्तै गरी संसद
ब्याकअपको कुरा गर्ने हो भने बालेन शाह चाहिँ स्ट्रङ देखिन्छ प्रधानमन्त्रीको लागि। जित्ने नजित्ने अर्को कुरा, जितेको
इलेक्सनको लागि इलेक्सनबाट गयो भने, तर संसद पुनर्स्थापनाबाट गयो भने त
अवस्था सबभन्दा बढी चान्सेस चाहिँ नि जितेको अवस्थामा दुवै जित्यो अरे बालेन शाह चाहिँ नि जित्ने चान्सेस हाई छ, जहाँसुकैबाट उठे पनि जित्ने चान्सेस हाई छ, जित्न सक्छ।
बालेनले चुनाव जित्छन्, बालेनले चुनाव जित्छन् कहाँबाट? काठमाडौँबाट जित्छन्। अनि त्यत्रो रोएका काठमाडौँवासीहरूले भोट दिन्छन्?
यस्तो छ अहिले कस्तो भयो भने यो भोट हाल्ने भन्ने कुरा एक प्रकारले के हुन्छ नि, यो हिजो पनि हुइमा थियो, आज पनि हुइमा छ, भोलि पनि हुइमा हुन्छ है। हो, हिजो तपाईँको मासु भातको लागि भोट दिन्थ्यो भने अहिले मान्छेले तपाईँलाई उल्टोबाट चन्दा दिएर भोट दिइरहेछ क्या है।
ए रनामा हो भोट हाल्ने सेलिब्रिटी क्रेजको लागि?
सेलिब्रेट क्रेज होइन, तपाईँलाई कस्तो छ भने सायद यो बालेन शाह र रवि लामिछाने त्योभन्दा अगाडि अरूले पनि या रविन्द्र मिश्र उहाँहरूले पनि यो टेक्निक अपनाउनु भएको छ है। के भन्छ भने तपाईँको कुनै विषयमा लगानी गरेपछि तपाईँको त्यसप्रति तपाईँ जोडिनुहुन्छ, प्रतिबद्ध हुनुहुन्छ हो। म उठ्दैछु भनेर तपाईँलाई कन्भिन्स गरेर तपाईँसँग मैले पैसा लिइसकेपछि हो, अब तपाईँ स्वत मलाई भोट हाल्नुपर्छ, विकल्पै छैन होइन।
हो त,
म हारेँ भने तपाईँको पैसा डुब्यो, जितेँ भने त तपाईँको what ever return आउनु सक्छ नि।
डुब्यो।
अब यो फर्मुला खुसी मात्र होइन, रिटर्नै आउँछ नि तपाईँको।
रिटर्न नआए पनि खुसी आउँछ नि। तर what ever, काठमाडौँका जनताहरू त आक्रोशित छन् नि त सर। ऊ त्यहीँ जानु त अहिले म तपाईँलाई दुई तिन ठाउँमा लगिन्छु यहाँ, हामी त भोट दिँदैनौँ भन्छन् बालेन शाहलाई।
यस्तो तपाईँको काठमाडौँको जनताहरू, नेपालको जनताहरू छ नि, अब मैले भनेको होइन, कुनै नेताले भने भेडा हुन् भनेका हुन् है। यो यसरी छिटो भावनामा बग्छ होइन, होइन।
हो, तर हाम्रो घरमा दोजर हान्ने, हामीलाई सुकुम्बासी बनाउन खोज्ने भनेर तपाईँको बरु हामी माटोलाई भोट दिन्छौँ भनिदिएको छन् नि।
त्यो यस्तो त्यो अर्को पार्ट हो। जस्तै तपाईँले पहिलाको फर्मुला मैले अघि भने फर्मुला के प्रयोग भयो भने विदेशमा भएकाहरू प्रयोग गरेर आफ्नो घरमा प्रेसर दिनु लायक, कन्भिन्स गर्नु लायक हो प्यारेन्ट्सलाई समेत।
बालेनले पनि त्यही गरेको छ, रवि लामिछानेले पनि त्यही गरेको छ, त्योभन्दा अगाडि के रविन्द्र मिश्रले पनि गरेको होला, र त्योभन्दा अगाडि को कोले गरे त्यो पनि गरेको छ। यो नयाँ अहिले आउनेहरूले है, त्यो फर्मुला छ हो। अब तपाईँलाई अहिले मेरो घरमा डोजर हान्यो भनेर तपाईँलाई दुःख छ भने यो धेरै यो समस्या ठुलो देखियो भने छ नि, यस्तो अरू तपाईँलाई रमाइलो कुरा अब भन्छु नि, अब मान्छे भने सेल्फिस हुन्छ है, स्वार्थी छन् होइन। अगाडि घरको डोजर हान्दा पछाडि घरको चाहिँलाई फाइदा पुगेको पनि छ नि, अनि दिने नि त,
पछाडिकोले त बालेनलाई दिन्छ, अगाडिकोले पछाडिकोले त दिन्छ पक्का।
अनि अब के भन्ने तपाईँ होइन? अगाडिको चाहिँ नि बेखुस छ भने पछाडिको त खुस छ नि त फेरि, सायद त्यो पछाडिको मास बढी छ कि पछाडिको परिवारको सङ्ख्या बढी छ कि, त्यही भएर यो कुरा यो हिसाब किताब भन्ने छ नि, त्यही भएर एउटै कुराले मात्र हुँदैन होइन।
ऊ त मक्ख छ किनभने त्यो पनि हुनसक्छ। पनि तर नेता जनताको नेता हुन सकेनन् बालेन शाह, किनभने उनी न जनतामाझ आउन सके, न उनी तपाईँले अघि भन्नुभयो नि न पारदर्शितामा उनी भए, न तपाईँको उत्तर के अरे जनताप्रति उत्तरदायी भए, न उनले जनतामाझ उनी आउन सके, न मिडियामाझ आउन सके।
यस्तो छ, यस्तो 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 छ क्या। उहाँ के भन्दाखेरि हुन त मास म्यानिपुलेसनमा रवि लामिछानेले बालेनभन्दा 10 टाइम्स बढी जानेको छ मास म्यानिपुलेसनमा है। यो अघि मैले पब्लिक सर्भिसको मोडेलको कुरा गरेँ नि, त्यसको सबभन्दा राम्रो पक्ष पनि जसले मास म्यानिपुलेसन जान्नेछ त्यसले नै हिरो हुन्छ भन्ने पनि छ है। त्यसले नेगेटिभ लिँदैन, त्यसले पोजिटिभ लिन्छ। अहिलेसम्म अहिले जति रवि लामिछानेले गरेको छ धेरै हकसम्म मास म्यानिपुलेसनै हो होइन। यो प्रतिशोध भयो भन्ने कुरा पनि मास म्यानिपुलेसनै हो। मैले अब उहाँहरूको नजिकको या उहाँहरूको वकिल साहबहरूसँग कुरा गर्छु है, उहाँ अब रवि लामिछाने यो त्यसमा कस्टडीमा हुँदा पनि होइन, उहाँले आफ्ना वकिल या आफ्ना नजिकको मान्छेसँग चाहिँ सही कुरा एकदम जेन्युन कुरा गर्नुहुँदो रहेछ। जस्तै एकछिनलाई मानौँ भैरवको उहाँको त्यसमा हुँदा कारागारमा हुँदाखेरि होइन, न्यायिक हिसाबमा हुँदाखेरि उहाँ आफैले पनि सुरक्षित महसुस नभएको कारणले मै आफै ननिस्किने गरेको होइन, कहिलेकाहीँ साँझतिर निस्किने गरेको, म आफै सुरक्षित। अब बाहिर त्यो अवस्था त्यहाँ वातावरण त्यस्तो ठाउँ छ नि, त्यो सुरक्षित त्यस्तो देखिँदैन होइन, त्यो म आफै ननिस्केको भन्ने उहाँले भन्नुभएको रहेछ क्या। त जनतामा त के भयो, रवि लामिछानेलाई थुनेर खोरमा थुनेको जस्तो थुनेर राख्यो भनेर त फैलाउनु सफल भयो नि होइन। त्यो सबभन्दा ठुलो कुरा जस्तै प्रतिशोधको कुरा गर्दा अघि मैले पटक पटक भने स्वयं एमालेको केपी शर्मा ओलीले आयोग बनाउनु हुँदैन भनेर अडान राखेकै हो लास्ट आवरसम्म, थाहा छ छैन।
यो त क्लियर छ, यो त सब।
जब रवि लामिछानेले नै स्वीकृति दिएपछि छ नि हो, मेरै नाम लेखे पनि त्यो कुरामा के हो, तपाईँलाई स्पष्ट कुरा भन्छु, यथार्थ कुरा भन्छु, यो विषयमा प्रचण्डले रवि लामिछानेलाई कन्भिन्स गरेको है, है यो आयोग बनेर यो क्लियर भए हुन्छ होइन, हामी त्यो मिलाएर क्लियर गरिदिउँला हुन्छ नि होइन भन्ने त्यो कन्भिन्स गरेर रवि लामिछाने कन्भिन्स भएपछि ओलीको लाइनबाट रवि के भयो, प्रचण्डको लाइनमा गएको। त्यसपछि ओली र रवि बिच के भएको, फाटो आएको भनौँ न यसरी, बुझ्नुहोस् है फेरि, किन ओली र प्रचण्ड बिच त तसल थियो, पहिला ओलीको कुरा सुनिरहेको थियो रवि लामिछानेले, पछि प्रचण्डले कन्भिन्स गरेर के भयो भने प्रचण्डको कुरा सुन्न थाल्यो। अनि उसले आयोग बनाउनु हुँदैन भन्दा भन्दै के भयो हो, आयोग बनाए पनि हुन्छ, मेरै नाम राखेर कितान गरेर राखे पनि हुन्छ भन्ने उहाँले जुन अभिव्यक्ति दिनुभयो नि, व्यक्त गरेपछि के भयो, अब ओली रिसायो भनौँ। त्यसपछि ऊ आफ्नो अडानबाट पछि हट्नु पऱ्यो नि त, त्यहाँ त हार्यो नि त, ओली त हार्यो नि एकछिन, हिजो आयोगै बनाउनु हुँदैन भनिरहेको मान्छे त्यसमा नामै राखेर गर्दा पनि हुन्छ भनेपछि झन् त मात खुवाइदियो होइन। त्यसपछि आयोग बन्यो, त्यसपछि फेरि संरचनामा फरक भयो होइन, सरकारको संरचनामा फरक भयो, सरकार परिवर्तन भयो होइन।
सरकार परिवर्तन भयो।
अब सत्तामा पुग्यो काङ्ग्रेस र एमाले मिल्नुपर्ने अवस्था आयो। अब त्यो आयोग बनायो, आयोगले दोषी ठहरायो होइन। अब दोषी ठहराएपछि के भयो, कारवाही सुरु भयो।
होइन, आयोगले दोषी त काहीँ पनि ठहराएको छैन,
नै आयोगले दोषी ठहराएको छ, आयोगले भनेको छ कि मुद्दा चलाउने भनेर भनेको लेखेको छ, तपाईँको स्पष्ट लेखेको छ नि, तपाईँ नामै कितान गरेर लेखेको छ नि
दोषी हो भनेर भनेको छ र अनुसन्धान गर्नुपर्ने भनेर मात्रै भनेको छ नि।
होइन। अनुसन्धान गर्नु भनेको नि एकपल्ट दोषी भन्दा पनि अनुसन्धान गर्नु भनेको छ होइन, कारवाही चलाउनु भनेको छ,
अनि अनुसन्धान त अनि त्यो उसको हकमा पनि यो चाहिँ फर्जी डिभोर्स जस्तो देखिन्छ, लेखेकै छ है, फर्जी डिभोर्स जस्तो देखिन्छ होइन, सहकारीको सन्दर्भमा यसलाई पनि अनुसन्धान गर्नुपर्छ भने त हो नि।
अनुसन्धान गर्नु।
त्यो के अरे गुरुङको हकमा त्यो पनि लेखाएको छ नि, मसँग स्क्रिनसट छ, मसँग त क्लियर छ, कति पेज नम्बर पनि थाहा छ।
यस्तो यस्तो यो तपाईँले यो होइन, तपाईँले त्यो तपाईँले देखाएको मैले हेरेको छु होइन। यसमा के छ अलिकति
होइन, रवि लामिछानेलाई मात्रै दोषी देखाएको होइन नि त, रवि लामिछानेको हकमा पनि के भन्छ सहकारीमा डाइरेक्ट इन्भल्भमेन्ट नभएको तर के भन्छ पैसा अपचलनमा चाहिँ इन्भल्भमेन्ट भएको भनेर लेखा होइन। अनि तपाईँको फर्जी डिभोर्स पनि सहकारीकै कारणले भएको हुन सक्ने भनेर पनि लेखा छ।
ल ठिक छ। अब यसमा मैले फेरि उहाँहरूको डिफेन्स गरेको त होइन, फेरि डिफेन्स गरेको जस्तो होला होइन। म के भन्छु भने उहाँहरूको विषयमा पनि कारवाही प्रक्रिया अगाडि बढेको छ है। अब समात्यो समातेन त्यो अर्को कुरा, उहाँ पनि बयान दिन जानुभएको छ क्यारे, त्यो धनराज गुरुङको कुरा गर्नुभएको तपाईँले होइन।
अरूलाई बयान लिने तर रविलाई चाहिँ सम्पत्ति शुद्धिकरण सहित के अरे सङ्गठित अपराधमा जाग्ने, त्यही त हो नि।
उहाँ अब यसमा मैले फेरि उहाँको विरुद्धमा बोलेको जस्तो हुन्छ होइन। मैले देखेको कुरा, मैले बुझेको कुरा होइन, त्यहाँ देखेको कुरा है। उहाँलाई सम्पत्ति शुद्धिकरणको समेत चाहिँ नि किन जोडियो भन्दाखेरि उहाँको एकाउन्टबाट बिग एमाउन्ट पैसा कारोबार भएको छ है। उहाँको एकाउन्टमा विदेशबाट समेत आएको छ है, बिग अमाउन्ट कारोबार भएको छ होइन।
ए बिग अमाउन्ट कारोबार भएको छ।
उहाँको एकाउन्टबाट पनि बिग अमाउन्ट बाहिर गएको छ हो। त्यो कारणले गर्दा है धनराज गुरुङको जहाँसम्म लाखौँमा थियो होइन, लाखौँमा हो, उहाँको करोडौँमा थियो क्या।
अनि धनराज गुरुङको त्यो चारवटा चेक चाहिँ के भयो सर? त्यो मन्त्री हुँदाखेरि तिनले के स्रोतले त्यो चारवटा चेक बुझाएको रहेछन्?
अनि यो चारवटा चेक बुझाएको क्रम होइन नि।
अनि त्यो मिनबहादुर गुरुङको ऋण
अब मैले फेरि होइन उहाँले मिनबहादुर गुरुङले मैले दिएको भने मैले त्यो बढी भनिनँ है। मैले फेरि उहाँको किन वकालत, उहाँको किन वकालत गर्ने मैले होइन, उहाँको डिफेन्स किन गर्ने मैले, तर भनेको छ।
ल ठिकै छ, म यता यता होइन यो विषयमा त वर्ष यो
तर मैले तपाईँले भनेको चाहिँ त्यहाँ धनराज गुरुङको नाममा पनि अनुसन्धान गरेर कारबाही प्रक्रिया नगरेको भए त्यो फरक हुन्थ्यो, प्रतिशत एकजना मात्र भयो भन्ने हुन्थ्यो होइन। तर यो आयोग भनेको विशेष
धनराज गुरुङहरूलाई झारा तारियो, रवि लामिछानेको लागि मात्रै फसाइयो, त्यति भन्न खोजेको त हो नि। ल छोडिदिउँ त्यो, जेसुकै होस् तै पनि अब उहाँको
नै म फसायो भन्दा पनि कारबाही चाहिँ मात्र भयो भने चाहिँ फसायो चाहिँ म भन्दिनँ।
होइन सङ्गठित अपराध र तपाईँको सङ्गठित अपराध र त्यो धनराज गुरुङलाई किन नहाले त सङ्गठित अपराध?
नै मैले यहाँ सुन नै तपाईँले यही भन्छु। अब धनराज गुरुङले गरेको शैली र उहाँको गरेको शैली फरक हो है। धनराज गुरुङको के भन्दाखेरि उहाँको मिसेस होइन, उहाँको मिसेस स्वयं सहकारीको उपाध्यक्ष समथिङ थिए।
त्यो उसले के भनेको छ? त्यो सहकारीको अध्यक्षले के भनेको छ?
यहाँ सुन्नु, यहाँ सुन्नु, उहाँको मिसेस
होइन तपाईँको प्रपर इन्भेस्टिगेसन भयो त सहकारीको अध्यक्षले के भनेको छ?
अब यहाँ सुन्नु न, यहाँ सुन्नु, म तपाईँलाई भन्छु, मैले अब त्यो सिचुएसनमा चाहिँ उहाँको मिसेस सहकारीको उपाध्यक्ष के के मासे समथिङ थिए होइन। त्यो पदमा बसेर उहाँले अपचलन गरेको भन्छ क्या, त्यो अपचलन छ नि हो।
ए सहकारीमा बस्ने चाहिँ अपचलन, नबस्ने चाहिँ फेरि ठग।
तपाईँले सहकारीमा जुन पदमा बसेर सहकारीको पैसा चाहिँ तपाईँले हिनामिना गर्यो भने या हिनामिना थर चाहिँ अपचलन हुन्छ होइन। त्यो अपचलन उहाँको आरोप हो, उहाँलाई चाहिँ आरोप होइन,
अनि क्रिप्टोमा लगाउने पनि अपचलनको आरोप है, कस्तो अचम्म।
अपचलन हो पैसा त्यो नै यस्तो भने सहकारी नै सहकारीको पैसा म पदमा छु, मैले सहकारीको पैसा मैले जम्मा गरेको पैसा मैले कुनै विशेष काममा अन्यत्र लगाएँ भने त्यो अपचलन हुन्छ क्या त्यो, होइन हिनामिना भयो होइन, हिनामिना भन्ने हुन्छ शब्द हुन्छ।
क्रिप्टोमा लगानी गरेर समेत आएको हो नि त उनको त।
रविको केस चाहिँ के भन्छ भने ठगी केस हो क्या, फरक त्यहाँ छ होइन।
कसरी ठगी भयो?
कसरी ठगी हो भने कम्पनीले सहकारीसँग ऋण लिन पाउँदैन है, त्यो नपाउँदा नपाउँदै पनि कम्पनीले रवि लामिछानेले लिएको होइन फेरि, अब यहाँ धेरैले प्रमाण खोइ प्रमाण खोइ अझै पनि सोधिरहन्छ क्या है। रवि लामिछानेले पैसा लिएको होइन, सबै क्लियर छ यो विषयमा होइन, प्रमाण देखाउन सकेन, प्रमाण देखाउन सक्दैन। कम्पनीले सहकारीसँग पैसा लियो जुन पाउँदैन हो। अब यहाँ दोषीको भन्दाखेरि कम्पनी हो, रवि लामिछाने एकछिनलाई होइन है। प्रत्यक्ष सामान्य रूपमा बुझ्दाखेरि कम्पनीले पो पैसा लियो, कहाँ रविले लिएको भन्ने कुरा पाइन्छ होइन। तर कानुनमा कम्पनी भनिएको प्राकृतिक व्यक्ति होइन, कानुनी व्यक्ति हो, जसको जन्म प्राकृतिक व्यक्तिहरूको मिलनबाट हुन्छ, बुझ्नु भएन हो। अब त्यसै कारणले गर्दा प्राकृतिक व्यक्तिहरूको मिलन सम्झौता समझदारीबाट कानुनी व्यक्तिको जन्म हुने भएकोले कानुनी व्यक्तिले गर्ने अपराधको दायित्व कसले भोग्नुपर्छ भन्दा त्यो कम्पनी जन्माउने सञ्चालन गर्ने उच्च तहको पदाधिकारीले भोग्नुपर्छ। त्यो कानुनी मान्यता सिद्धान्त जे पनि हो।
बुझ्नुभयो? त्यही कारणले गर्दा मात्र रवि लामिछानेले कम्पनीले गरेको अपराधको दोष रवि लामिछानेले त्यसको सञ्चालक त्यसको एमडी भएको कारणले भोग्नु परेको हो, बुझ्नु भएन? जस्तै अहिले जेनजी आन्दोलनमा गोली चल्दाखेरि आदेश दिने गृहमन्त्री पनि होइन, के भन्छ प्रधानमन्त्री पनि होइन, क्लियर छ नि अहिले त होइन? अस्ति हामी लामो कुरा गर्ने, तर त्यसको नैतिक जिम्मेवारी त लिनुपर्छ, लिएको छ नि हो, प्रधानमन्त्री लिएको छैन तर गृहमन्त्री लिएको छ नि त हो। त्यस्तै यसको पनि कानुनी जिम्मा, नैतिक मात्र होइन, यसमा कानुनी जिम्मा दायित्व कसले भोग्नुपर्छ भन्दा त्यो कम्पनी जसले स्थापना गर्यो सञ्चालक वा त्यसमा पदाधिकारी भएर जुन छ नि, हुन त सबै सञ्चालक कारवाही गर्नु पर्ने हुन्छ, तर के भयो भने त्यो मासमा हुने भएकोले सम्भव नभएकोले के गरेको छ भने पदाधिकारी हुन्छ नि या पोस्टमा भएको कर्मचारी, उच्च तहको कर्मचारी भन्छ नि होइन, त्यो कर्मचारीलाई मात्र कारवाही गर्न सक्ने भएकोले रवि लामिछाने परेको हो। हो। अब एउटा कुरा, अर्को कुरा रवि लामिछानेको यसमा मिस्टेक के थियो अब त्यस भनिदिन्छु है म है। रवि लामिछानेले या रवि लामिछानेका वरिपरिकहरूले कानुन नबुझेको कारणले गर्दा योमा अगाडि पनि त्यही कानुन नबुझेर हो, सामान्य प्रक्रिया नबुझेर हो। जस्तै एकछिनलाई मानौ कम्पनीमा रवि लामिछाने सेयर हालेको देखिन्छ होइन, छ होइन, वास्तवमा त्यो सेयर चाहिँ उहाँले पैसै राखेको होइन है। तर के गर्थ्यो भने उहाँको जुन खुबी क्षमतालाई रोयल्टीको रूपमा सेयर दिएको छ भनेर त्यो माइन्युट गरेर कम्पनीमा जनाएको भए पुग्थ्यो, बुझ्नु भएन?
ए कम्पनीमा जनाएको भए।
जनाएको भए पुग्छ, फलानको कार्यक्षमता फलानका रोयल्टी बापतको यति सेयर उहाँले फलानलाई दिने निर्णय गरियो भनेर त्यो माइन्युटमा लेखेर त्यो सेयर दिएको भए हुन्थ्यो होइन, उहाँको पैसाको लगानी छैन भनेको क्लियर हुन्थ्यो।
अनि कम्पनी रजिस्टर कार्यालयमा त पैसाकै ट्रान्ज्याक्सन देखाउनु पर्ने
नै यो अवस्थामा देखाउनु पर्दैन, रोयल्टी बापत यस्तै दिएको भन्ने कुरा चाहिँ नि अवस्थामा पर्दैन। अब के गर्यो भने उहाँले सामान्य के गर्नुभयो भने पैसा एकदम रियल पैसा नराख्दा नराख्दा पनि के भयो, रियल पैसा राखेको देख्ने गरी के गर्यो भने उहाँहरूले जीबी राईले कम्पनीबाट पैसा लियो होइन, सहकारीबाट पैसा लियो होइन, अनि कम्पनीको सेयरको लागि रविको नाममा उहाँले हालिदियो, रविले गएर हालेको पनि होइन, रविको मार्फत हाल्यो क्या।
सहकारीबाट। रविको खातामा हालिदियो।
अब के गर्यो भने अब स्वयं रविले भन्छ मैले त त्यो लिएको पनि छैन, हालेको पनि होइन भन्यो। तर एउटा कुरा कहाँ गर्ने मिस्टेक हुन्छ, खोज्दै गयो भने तपाईँको कम्पनीमा सेयर ट्रान्सफर गर्दा होइन, तपाईँले सेयर किनेको लिखत र तपाईँको त्यो लेनादेना कागजदेखि लिएर तपाईँको ट्रान्जेक्सन पनि देखाउनुपर्छ क्या। त्यो ट्रान्जेक्सन त उहाँहरूले राख्नुभएको छ निवेदन दिँदा, सेयर उहाँको नाममा ट्रान्सफर गर्दा हो। अब त्यो भौचरमा पनि उहाँको नाम त छैन होला, म मान्छु, एबिसीले साइन गरेर भौचर बुझाइदियो होइन हो। तर त्यो सेयर ट्रान्सफर उहाँको नाममा ट्रान्सफर गर्दा त उहाँले त्यो जसले तिरेको भयो भने त्यो पैसा त मैले तिरेको भनेर देखाउनु भयो नि त हो। कुरा बुझ्नुभयो?
रवि आफैले मैले तिरेको भनेर देखाएँ।
देखाउनु चाहिँ पऱ्यो नि त, त्यो नभए ट्रान्सफरै हुँदैन त होइन। एबिसिडी जसले जम्मा गरिदिए पनि त्यो पैसा मैले तिरेको हो भनेर त देखाउँछ हो। त्यो देखाउने कार्य भएको छ। यो डिटेल मान्छेलाई अब जानकारी पनि हुँदैन, कतिपय सरकार यो अवस्थामा फस्यो क्या वास्तवमा रवि लामिछाने भनेको होइन।
भनेपछि गयो रवि लामिछाने अब
नै गयो भने होइन, अब यो गयो भन्दा पनि के हुन्छ
होइन? अब जिल्ला अदालतको अन्तिम फैसला आउँदाखेरि के होला त?
नै यस्तो, अब गयो भन्दा पनि तपाईँलाई एउटा कुरा के भन्छु भने पछिल्लो अब उच्चले छोड्यो होइन, अब हुन त एउटा के छ भने अब यो छोड्नु पनि कुनै चाहिँ नि त्यत्तिकै छोडेको होइन क्या, कुनै न्यायाधीशलाई लाग्यो देख्यो होइन, यो तपाईँ प्लान हो, तपाईँले म स्पष्ट भन्छु यो प्लान्डै हो छोड्नु पनि है।
प्लान्ड हो?
यो गभर्मेन्टको सहयोगमा हिजोको गभर्मेन्टले प्रतिशोध साध्यो भने यो गभर्मेन्टले सहयोग गरेको छ, यति बुझ्नुहोस् होइन।
कसरी भन्नुहोस् त, तर्क दिनुहोस् त।
कसरी भनौँ भने योभन्दा अगाडि सुदन गुरुङले रवि लामिछानेसँग भेटेको थियो हो, जेलमै गएर हो, यो विषयमा चाहिँ नि कुरा भएको थियो र अनि पटक पटक रवि लामिछानेका पार्टीका लिडरहरू गएर प्रधानमन्त्रीसँग भेटेकै छन्, बुझ्नु भएन हो। त्यो सिग्नलले के गयो भने अदालतमा भनेको सिग्नल गएको देखिन्छ। मैले बुझाएँ, फेरि अर्को मुद्दा चल्ला होइन। अनि जुन उसले व्याख्या गर्यो नि अहिले उच्चले गर्यो, त्यो सर्वोच्चले गर्न सक्ने हो क्या।
सर्वोच्चले किन गरेन त?
सर्वोच्चमै नपुग्दा अब फेरि यहाँनिर कुरा धेरैले भ्रम परेको छ कि सर्वोच्चमा थुनिएको ठिक छ भनेको अवस्थामा उच्चले छोड्यो भने त्यो होइन, यो फरक, त्यो मुद्दा फरक हो, यो फरक है फेरि होइन।
मुद्दै फरक हो होइन?
यो पछि रवि लामिछानेले धरोती राखी होइन, धरोती राखी चाहिँ धर्म बसी पाउँ भनेर एउटा निवेदन दिएको हो भन्ने कुरा हो नि यो त होइन। भने फेरि सुरुदेखि नै प्रक्रिया आएको भनौँ न, जिल्लाबाटै त्यो धरोती प्रक्रिया आएर जिल्लाले मिल्दैन भनेपछि उच्चमा गएको हो भने त्यो अघिल्लो चाहिँ के भन्दाखेरि सुरुमा जुन थुन्ने भनेर जिल्लाको उल्टाएर उच्चले भन्यो नि, उच्चले त्यो चाहिँ सदर गरेको है फेरि जिल्लाले छोडेको होइन, धरोतीमा छोडेको उच्चले मिल्दैन, धरोतीमा छोड्नु मिल्दैन थुन्ने भनेकोलाई सर्वोच्च गएर सदर गरेको, त्यो छुट्टै प्रक्रियाको हो भने यो छुट्टै प्रक्रियाको हो होइन। अब यहाँनिर के छ भने तपाईँलाई के भन्छु भने पछिल्लो फेजमा राज्यले सरकारले के एउटा नीति अवलम्बन गरेको छ भने लेनदेन सम्बन्धी मुद्दाहरू विशेष ठगी भए पनि सरकार बाध्य फौजदारी मुद्दाहरू भए पनि होइन, त्यसमा मिलापत्र हुन सक्ने पैसा लेनादेना भयो भने होइन मिलापत्र हुन सक्ने भने जुनसुकै अवस्थामा पनि मिलापत्र हुन सक्ने भनेको एउटा राज्यले नीति अवलम्बन गरेको छ हो। त्यही नीति अन्तर्गत कानुन बनेको छ। त्यही कानुन र यो पनि ठगी भए पनि लेनदेनसँग सम्बन्धित भएको कारणले गर्दा होइन मिलापत्र हुन सक्ने अवस्था छ यसमा है, फैसला नगरी मिलापत्र गर्न सक्ने अवस्था छ। तर यसमा समस्या के भयो भन्दाखेरि जुन जाहेरीवालाहरूले प्रत्यक्ष फलानले मेरो यति पैसा खाएको भनेको छैन होइन, जाहेरवालाहरूले के भने सहकारीले मात्र खाएको भन्ने कुरा आयो नि होइन, सहकारले हिनामी गरेर सहकारले ठग्यो भन्ने कुरा हो नि त। रवि लामिछानेले ठग्यो भनेर कमिले हालेको होला क्या त्यहाँ होइन। त्यो भएर गएर रवि लामिछाने कोसँग मिलापत्र गर्ने भन्ने कुरा समस्या हो। नभए यो मुद्दा त मिलापत्र टुङ्गिन्छ। अर्को रह्यो तपाईँको यो टुङ्गिन सकिन्थ्यो,
ए मिलापत्रमा टुङ्गिन्छ। जस्तो रविलाई जति बिगो क्लेम गरेको छ त्यो बिगो बापत चाहिँ सहकारीलाई दियो भने सक्यो।
ओके हामी बुझिलियौँ भन्ने सरकारले छ नि यो सरकार इभन अब यो प्र्याक्टिस हुनुपर्छ। हेर्नुहोस् यो सवालमा प्र्याक्टिस भएको छैन। मैले के भने यहीँबाट के भने एकछिनलाई मानौ सरकारले नै या रवि लामिछानेले तिर्छु भने बिगो जुन छ नि दाबी गरेको छ नि म तिर्छु भनेर या तिरेँ भनेर देखाइदियो भने होइन मिलापत्र गर्नु पनि बाध्यता आउन सक्छ होइन। अब अर्को पक्ष को हो भने भन्ने मात्र समस्या भएको कारणले यो मिलापत्रको त्यो नभएको हो। अनि अर्को एउटा कारण के भने तपाईँको सम्पत्ति
अनि त्यो मिलापत्र गरी पाऊँ भनेर मुद्दा हाल्न पाइँदैन त, को मलाई पैसा क्लेम गर्ने को हो त्योसँग मिलापत्र गरी पाऊँ भनेर
त्यो जान सक्छ, अब प्र्याक्टिस गर्न सक्छ त्यसमा है, यो मुद्दै मिलापत्र गर्न सक्छ होइन।
त्यो प्र्याक्टिस गर्न सक्छ।
दोषी सोसी छोडिदेऊ, ठौराउनु छोडिदेऊ, अनि प्रक्रिया अगाडि गर्न छोडिदेऊ, यो गर्न सक्छ। अब रवि लामिछानेका वकिलहरूले चाहेको अवस्थामा मिलापत्र गरी पाऊँ भने म पैसा तिर्दिन्छु मेरो नाममा जति होइन भए पनि नभए पनि दावा गरेको जति पैसा तिर्दिन्छु होइन, म मिलापत्र गरी पाऊँ भने किन अरू विषयमा त्यसै सहकारीमा पैसा तिरेपछि मिलापत्र उसले किन नपाउने होइन।
पक्कै
यो कारणले यो सुविधा छ। त्यो अब जसरी अहिले धरोतीमा छुट्टै पाऊँ भनेर गयो नि, यो नयाँ प्र्याक्टिस हो, एकदमै नयाँ है फेरि हो। त्यो किन पोजिटिभ भयो भन्दाखेरि यदि ठगीमा सहकारी ठगी वा कुनै पनि आर्थिक लेनदेनसँग सम्बन्धित ठगीमा मिलापत्र हुन सक्छ, यसमा किन मिलापत्र हुन सक्दैन भन्ने कन्सेप्टमा यो धरोतीमा छोडेको हो होइन। किनभने सुरक्षा भयो नि, पैसाको सुरक्षासँग सरोकार छ नि भन्ने कुरा भयो होइन, त्यो अन्यथा हुँदैन। तर यसमा अघि मैले के भने सरकारको पनि यसमा सहमति छ। किन सहमति छ भने अर्को एउटा प्रमाण के भन्दा अहिले जुन रवि लामिछानेलाई धरोतीमा छोडेको कुराको पुनरावेदन गर्ने कि नगर्ने भने पुनरावेदन भन्नु अर्को भनौँ न हामी प्याकेटमा जाने कि नजाने भन्ने आदेश हुन्छ नि, विषयमा छलफल बल्ल हुँदैछ जस्तो लाग्छ कि। यदि त्यो प्लानिङ थिएन भने होइन, एकछिनलाई मानौ अस्ति नै गइसक्यो त होइन, सरकार गइसक्यो त होइन।
सरकार
त्यो यी कुराहरू छन्, यी कुरा भएर यो रवि लामिछाने छुट्नु भनेको त्यत्तिकै छ नि कुनै न्यायाधीशले एकदम विवेचना गरेको होइन कि यो प्लान नै हो।
ल अब
किन प्लान भयो भने दुईवटा कुरा छ है। यो सरकारलाई चुनावमा जानुपर्छ भन्ने पार्टीको व्यक्तिको जरुरत थियो हो, त्यही कारण अहिले रवि लामिछानेले आउने बित्तिकै के हो भने चुनावमा जानैपर्छ भने सबभन्दा डर छ नि होइन,
अहिले चुनावको लागि सबभन्दा बेसी दौड्या पनि उनीहरू नै छन्।
उयो है।
पुराना पार्टीको त खोइ त चुनावी अभियानै काहीँ छैन।
त्यस्तै अहिले जुन उहाँहरूले गठबन्धन गर्नुभयो वा पार्टी प्रवेश गर्नुभयो त्यसले के भने यो चुनावलाई पनि पोजिटिभ गर्यो नि त है, भाइब दियो नि हो।
भाइब दियो।
यो कारणकोले गर्दा पनि सरकारको पनि सहमतिमा
ए
है रवि लामिछाने अहिले बाहिर आएको देखिन्छ। अब अर्को कुरा केहीले फेरि के आरोप लागेको छ भने त्यहाँ एउटा बेन्च स्वापिङ भयो कि भन्ने पनि आरोप लागेको छ होइन।
किन भन्दा उजुरी परेको छ क्यारे होइन, किन भन्दाखेरि रवि लामिछानेले कुनै इजलासमा पेशी पर्दाखेरि आफ्नै वकिल मार्फत हटाएको छ पेशी, त्यो भनेको आफ्नो अनुकूलको न्यायाधीश खोजेको स्पष्ट कुरा होइन।
हो,
त्यो आर्थिक लेनदेनमा खोज्यो या क्यारेक्टरमा खोज्यो त्यो आफ्नो ठाउँमा छ नि होइन। हामी भन्छौँ फलान न्यायाधीश कहाँ पऱ्यो कि फलान मुद्दा स्वत हार्छ या स्वत जित्छ भन्ने हामी भन्छौँ क्या पहिले। किन भन्दाखेरि त्यो न्यायाधीशको पनि नेचरको कुरा हुन्छ कि, न्यायाधीशको बुझाइ पनि हुन्छ कि होइन। त्यो केसमा पनि मुद्दा पोजिटिभ छ भने, जस्तै हामी बलात्कार सम्बन्धी यताउता पऱ्यो, महिला श्रीमानको पऱ्यो भने चेक गइहाल्छ भन्ने हाम्रो मान्यता छ नि, किन पोजिटिभले महिलाप्रति हुन्छ होइन भन्ने कुरा। त्यसै कारण यो विषय यस्तो हो हेर्नुहोस् है। त्यही भएर अब तपाईँको प्रश्न मैले भने रवि लामिछाने बालेनको माटोको कुरा गर्दा होइन, नेपालीहरूको लागि मैले भन्नुपर्दा के भन्नुपर्छ भने हामी हावाको भरमा कसैले भनेको आधारमा दौडे हो रे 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 होइन, फलान त्यस्तो राम्रो गर्यो उस्तो राम्रो गर्यो रे भनेर महान बनाउनेतिर होइन कि उसको गतिविधिले साँच्चै महान छ कि छैन पहिला हेर्नु पऱ्यो क्या पहिला होइन, उसको कार्यले साँच्चै महान छ कि छैन हेर्नु पऱ्यो क्या, चाहे बालेन हो चाहे हर्क साम्पाङ होस् होइन। हो, अहिलेको आवश्यकता के हो भन्दाखेरि अघि मैले भने नि होइन, पारदर्शिता, जवाबदेहिता होइन, कम्युनिकेसन होइन त। तपाईँको कुरा सुनिदियोस् भन्ने पनि तपाईँ चाहनुहुन्छ नि यहाँ। अस्ति मैले हाम्रो तपाईँको एरियाको हाम्रो भद्रगढे उहाँको छ नि एउटा इन्टरभ्यू हेरेँ क्या हो, म 5 घन्टा पर्खेँ अरे त्यहाँ गएर, 4-5 घन्टा पर्खेँ अरे होइन।
4 घन्टा,
मलाई त्यो दौरानमा एक कप चिया पनि खुवाएन अरे होइन, भेट्न त कुरै छोडिदेऊ भन्ने कुरा छ नि उहाँले गर्नुभयो क्या। त्यो अवस्था भने जनताले यदि कसैलाई भेट्न पाउँदैन भनेपछि होइन हो, अहिले त्यही भेटघाटको समस्याले गर्दा तपाईँको राज संस्थाको कुरा गरौँ नि हो, जो राजावादी छ उनीहरू त अब राज संस्था फर्किन्छ, अहिले नै फर्किन्छ भोलि फर्किन्छ भनिरहन्छन् होइन। जो राजावादी होइन उनीहरूले राज संस्थाप्रति पोजिटिभ भएकाहरू पनि छन्, यो भेटघाटको समस्याले गर्दा छ नि नेगेटिभ भएका छन् तपाईँ
भयो त बिचरा हाम्रो हेमविक्रम सिलवाल दाइले त आत्महत्या नै गरे नि
हो। अब त्यस्तै घटना छ है, नेगेटिभ भएका छन् है।
भेट्न नपाए।
किन यो भेटघाटको समस्यालाई किन कोसँग भेटघाट भइरहेको देखिन्छ भने अब स्वयं राजाको समस्या या उहाँको भाइ बाबाको होइन, उहाँ पक्का यो पञ्च वा चाहिँ राजावादी बाहेकलाई अरूसँग भेटघाट भइरहेको छैन होइन।
ठिकै छ, यो विषयमा फेरि कुराकानी गरौँला सर। अब राज संस्थाको विषय त अब अहिलेको लागि स्थगित भनौँ न, अब चुनावसम्मको लागि स्थगित नै,
हो हो, मैले चाहिँ के भने च्याप्टर क्लोज है अहिले भनेको छु अस्ति, अनि स्थगित या च्याप्टर क्लोज है, च्याप्टर क्लोजको छ अहिलेको अवस्था भनेको छु मैले होइन, अहिलेको अवस्थाको कुरा गर्दा होइन।
स्थगितै भनौँ न, फुल स्टप होइन, कमा अहिले छ होइन। चुनाव पछाडिको सिनेरियो के हुन्छ त्यस पछाडि थप विश्लेषण गरौँला होइन।
अनि कहाँ आजै चाहिँ विशेष वक्तव्य आउँदैछ अरे, अनि त्यसपछि चाहिँ आमूल परिवर्तन हुँदैछ भने तपाईँ फेसबुक हेर्नुहुन्न, स्ट्याटस हेर्नुहुन्न,
कसको अब विशेष आउँदैन त भने बिचरा अब पुस 27 आउँदैछ, पुस 27 को पूर्व सन्ध्यामा उहाँको वक्तव्य आउँछ
त्यही त उथल पुथल भने विशेष वक्तव्य आउँदैछ आज साँझ या भोलि साँझसम्म आउँछ भन्ने कुरा छ
होइन। बिचरा राजावादीहरू त त्यो फेसबुकमै आत्महत्या गर्लान् जस्तो लाग्छ कहिलेकाहीँ मलाई होइन।
होइन। कहाँ गर्छ? गर्दैन।
तर
सबभन्दा सबै समयमा उत्साही हुने भनेको राजावादी हो। नेपालमा तपाईँ हिसाब गरेर सबभन्दा
बालेन र रवि मिल्दा पनि होइन अब राज संस्था आउँछ भन्ने चाहिँ राजावादी नै,
आउँछ सबै कुरामा आशावादी, उत्साही भनेको को भन्दा राजावादी होइन।
त्यही त।
अहिले गगनले पनि राजा ल्याइहाल्छ, पार्टी फुटाएर पनि राजा ल्याइहाल्छ, अनि शेरबहादुर गएर
अनि फेरि यो फेरि के रहेछ भने बेरोजगारहरूको झुन्ड बेसी रहेछ त्यहाँ होइन। अनिखेरि अब जे गरे पनि फेरि त्यो के भन्छ रमाइहाल्ने अनि आन्दोलन गरिहाल्ने अथवा भेटघाट गरिहाल्ने अनि त्यो चिया गफमै रमाउने मात्रै कुरा हो होइन।
अनि उहाँ मलाई एउटा राम्रो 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 कुरा
तर जेनजी आन्दोलनले तत्कालका लागि राजावादी आन्दोलनलाई कमा लगाइदियो, फुल स्टप छैन होला, कमा लगाइदियो, यो चाहिँ क्लियर हो कि।
हो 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 हो
र अन्तर्राष्ट्रिय समुदायमा पनि त्यो इम्प्याक्ट परिसकेको छ। अब फेरि यहाँ तलमाथि भयो भने अब फेरि कराप झ्याप पार्छ, ककला गर्छ, सकेसम्म बाबु हो नचल भनेर अहिले दुर्गालाई थुमथुमाइरहेको हो।
हो जस्तै अहिले हालसालै जब नै अहिले हालसालै पूर्व राजा भारत गए होइन, सिलगढी गए हो, त्यहाँ के प्रचार भयो भने मोदीसँग भेटे, फलानसँग भेटे होइन,
फोटै आयो त नि।
कोसँग भेटेर त्यो त अब त्यो फेक हो भन्ने कुरा त प्रमाण पनि आयो होइन। अब तपाईँलाई थाहा भयो होला कोसँग भेटेर आएको भन्ने कुरा थाहा भयो होला होइन,
कोसँग भेटेँ?
तपाईँले इन्फर्मेसन पाउनु भएन हो।
अह, मैले त थाहा पाइनँ।
आरएसएसको महासचिवसँग भेटेर आएको भन्ने कुरा आयो।
त्यो त यहीँ नेपालमै उनले भेट्न खोजेका थिए
नेपालमा भेट्न खोजेको, नेपालले भेट्न नचाहेको नेपालमा महासचिवले र सिलगढीमा भेटौँ भनेको कारणले गर्दा त्यतातिर भेटेको भन्ने कुरा आयो।
बाहिर। त्यो त पहिल्यै थाहा थियो, जानुभन्दा अगाडि नै थाहा थियो।
अनि अब यहाँको प्रचार हेर्नु न,
ठिकै छ, अब उहाँहरू यस्तो आत्मरतिमा रमाउनुहुन्छ भने रमाउनु होइन।
ल खैर अब होइन, अनि यो यस्तो भन्दा पनि यसले गर्दाखेरि चाहिँ के हुन्छ भने एउटा वर्गलाई पनि निराश पार्छ उहाँहरूले पनि हो है। फेरि फेरि कुरा गर्दा होइन, नेपालमा अहिलेको अवस्था हेर्नुहोस् न, सबै दलहरू पुराना दलहरू चाहिँ नि तिनवटा दल एक ठाउँमा आउने, नयाँ दलहरू एक ठाउँमा आउने छ। अब राप्रपा के छ?
ऊ पनि भेटिरहेछ नि, रविलाई भेटिरहेछ, के के गरिरहेछ।
अनि यो भेटेको भनेको निमन्त्रणा दिनु गएको है तपाईँ, अन्यथा अब यो मान्छेले के के नै हो भन्ने कुरा।
ए रविलाई भेटिसके अब के हुन्छ?
शेरबहादुरलाई भेटे, प्रचण्डलाई भेटे, अनि प्रधानमन्त्रीलाई भेटे, अनि फलानलाई भेटे भन्ने आइरहेछ नि। त किन भेटेको भने निमन्त्रणा दिन गएको, त्यो क्रममा केही कुरा त हुन्छ स्वाभाविक रूपमा हो। ल अब यसमा मैले समग्रमा भने अहिले खास त हामीले आज यो नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन विषयमा बढी कुरा गर्नुपर्ने हो, हुन त मैले गरेँ होइन, क्लियर गरेँ।
ल सर, ल लगभग क्लियरै भयो क्यारे त्यो, भएन?
तर यो विशेष भेलाले एउटा के छ भने दबाब, एउटा रमाइलो यो राम्रो पक्ष है यो। अहिले के देख्यो भने पहिला के अनुमान थियो भने नेपाली काङ्ग्रेसका संस्थापक पक्षहरूलाई के मान्यता थियो भने अब यो यसले विशेष महाधिवेशन भन्यो भने त्यो विशेष महाधिवेशन आह्वान गर्नेहरूले सिग्नेचर फिर्ता लिन्छ भन्ने थियो है। फेरि आधीले भन्दा बढीले फिर्ता लिन्छ, यिनीहरूसँग 25% पनि हुँदैन भन्ने थियो। तर यसले के देखायो भने युवाहरू होस्, पुराना पुस्तासँग साँच्चै नेपाली काङ्ग्रेसका धेरै कार्यकर्ताहरू रिसाएका छन्, असन्तुष्ट छन् भन्ने देखायो फेरि कि त्यो अनुपातमा चाहिँ सिग्नेचर फिर्ता लिएको देखिएन हो। अनि अर्को कुरा के भने अब साँच्चै यो 40% भन्दा उपस्थित भएको अवस्था एउटा अर्को पनि के राम्रो पोजिटिभ कुरा के आउँछ भने युवाहरूको प्रभाव बढ्दै गएको छ है नेपाली काङ्ग्रेसमा, न्यू थट्सको प्रभाव बढ्दै गएको छ है। अब त्यसलाई कसले क्यास गर्छ अर्को पार्ट हो, कसरी क्यास गर्छ अर्को पार्ट हो। त युवाहरूको त दबाब बढ्दैछ भन्ने कुरा त एउटा सिग्नल त आउँछ नि होइन। तर यसले पार्टी फुट्न सक्ने अवस्था चाहिँ मैले देख्दिनँ। फेरि एकदमै स्वार्थै छ, प्लानिङ छ भने त फुट्छ हेर्नुहोस् है।
ठिकै छ, अब एक दुई दिनमा क्लियर भइहाल्छ नि होइन, त्यस पछाडि थप कुराकानी गरौँला नि त सर, हुन्न?
हो ओके, ल Thank you मलाई पनि समय दिनुभएकोमा है।
हस्, thank you very much. हस्
कति प्रश्न पार्न सकेँ, कति प्रश्न पार्न सकिनँ। नेपाली जनताले सबभन्दा कुरा बुझाउन गाह्रो छ, किनभने आफै चाहिँ नि आधी बुझेको हुन्छ होइन, अनि आफूले बुझेको भन्दा बढी या फरक कुरा चाहिँ नि स्वीकार गर्ने बानी छैन क्या। त्यही भएर अलि त्यो कुरालाई मुख्य कुरा अघि तपाईँको प्रश्न जुन छ नि, कसलाई हामीले सपोर्ट गर्ने भन्दाखेरि जसलाई सपोर्ट गर्ने पहिला त्यो विषयमा अध्ययन गर्नुहोस् कि होइन।
हस्
पहिल्यै आइरहेको थियो नि, हामी केही कुरा किन्दा, आलु किन्दा पनि कति छानी छानी, प्याज किन्दा कति छानी छानी किन्छौँ भने एउटा नेतालाई चुन्दाखेरि किन छान्दैनौँ हामी होइन? हो, उसको विगत, वर्तमान र भविष्य छ नि किन बुझ्दैनौँ? पहिले बुझ्नुहोस् हो। त्यसरी छान्यो भने साँच्चै नेपालमा राम्रो नेता आउँछ। अब म को राम्रो भन्ने कुरा म भन्दिनँ होइन, आफै छान्ने।
हस्।